र कोर्स कन्टेन्ट हामी लाइक ठिकै छ, हामी त्यो उतिर नजाउँ है त, मार्केटिङतिर, लाइक पाठशाला भनेको के हो, मेरो लाइक इन्ट्रोडक्सन त्योतिर हामी नजाउँ है त।
र अब स्टार्ट गर्दा हुन्छ।
हुन्छ, ल सुरु गरौँ है त सर।
हेलो एभ्रिवान, अब आजबाट चाहिँ
हुन्छ।
हामी डाइरेक्ट सुरु नै गरौँ है त क्लासै, त्यो मार्केटिङ त्यो त्यता प्रमोसनतिर जानुभन्दा पनि है त। सो आजको हाम्रो लाइक कोर्स कन्टेन्ट के के छ त्यो कुरा हल्का हामी डिस्कस गरौँ है त। आज हामी के के पढिन्छ भन्ने कुरा। सो आज चाहिँ हामी लाइक यो कोर्समा हामीले के के कुरा डिस्कस गरिन्छ हामी त्यो कोर्स कन्टेन्ट हेर्छौँ। अनि त्यस्तै गरी आज हामी के पनि हेर्छौँ भन्दाखेरि लाइक हामी क्लाइन्ट सर्भर आर्किटेक्चर अनि नेक्स्ट हाम्रो मोनोलिथिक आर्किटेक्चर भन्ने कुरा हुन्छ, त्यसमा पनि डिस्कसन गर्छौँ है त। लाइक त्यो भनेको के हो त्यसमा हामी डिस्कसन गर्छौँ है त। र ठिकै छ, लाइक हामी फर्स्टमा त के गरौँ भन्दाखेरि हामी कोर्स कन्टेन्टतिर चाहिँ जाउँ है त। हाम्रो सिलेबस हेरौँ अनि त्यतापट्टि हामी जाउँ है त। सिलेबसको लिङ्क एकचोटि म निकालिहालेँ है त यहाँनिर। अनि सिलेबस एकचोटि म सर्च गरिहालेँ है त। हाम्रो सिलेबस के छ त्यो हेरौँ है। एकैछिन है त, म सिलेबस हाम्रो कहाँ छ म खोज्दैछु है त। ओके, यो है त सिलेबस। सो यो रहेको हुन्छ हाम्रो नोड जेएस 15 दिनको सिलेबस। अनि लाइक हामी अब यहाँनिर के के गरिन्छ, लाइक यो वर्कसपमा कतिसम्म गइन्छ भन्ने कुरा हामी डिस्कसन गरौँ है त। सो लाइक हामी चाहिँ नोड जेएस 15 डेज गर्छौँ अनि यो फ्री अफ कस्ट हुन्छ है त यो वर्कसप। अनि वर्कसप गरेपछि तपाईँलाई सर्टिफिकेसन पनि प्रोभाइडेड हुन्छ। सर्टिफिकेसनको लागि चाहिँ तपाईँको 15 डेज चाहिँ तपाईँको रेगुलर एटेन्डेन्स हुनु पऱ्यो। एउटा फर्स्ट रिक्वायरमेन्ट त्यो भन्छ। अनि सेकेन्ड रिक्वायरमेन्ट के हुन्छ भन्दाखेरि हामी तपाईँलाई एउटा लाइक प्रोजेक्ट दिन्छौँ है त गर्नु भनेर। कोर्स सकेपछि तपाईँले त्यो प्रोजेक्ट गर्नुपर्छ है त। सो लाइक यति गरेपछि तपाईँले के गर्नु पाउनुभयो भन्दाखेरि तपाईँले सर्टिफिकेसन पाउनुहुन्छ है त। 15 दिन रेगुलर आउनु पऱ्यो फर्स्ट क्राइटेरिया। नेक्स्ट भनेको तपाईँलाई हामी प्रोजेक्ट दिन्छौँ, त्यो प्रोजेक्ट गर्नु पऱ्यो है त। अनि सर्टिफिकेसन भन्ने कुरा तपाईँले दुईतिरबाट पाउनुहुन्छ है त। अब दुईतिरबाट लाइक पाउनुहुन्छ है त। लाइक फर्स्ट भनेको तपाईँले पाठशालाबाट पाउनुहुन्छ हामीबाट, अनि नेक्स्ट भनेको चाहिँ हाम्रो कोड फर चेन्ज कोसीबाट पनि पाउनुहुन्छ है त। सो म चाहिँ कोड फर चेन्ज कोसीको प्रोजेक्ट लिड पनि हो। अनि डिजिटल पाठशाला र कोड फर चेन्ज कोसी कोलाबमा चाहिँ यो वर्कसप हामीले गरेको है त। सो भनेपछि तपाईँले एउटा सिएफसी कोड फर चेन्जबाट पनि नोड जेएसको एउटा सर्टिफिकेसन पाउनुहुन्छ, अनि अर्को हाम्रो डिजिटल पाठशालाबाट पनि पाउनुहुन्छ है त। अनि क्राइटेरिया फेरि मैले रिपिट गरेँ, तपाईँको क्राइटेरिया भनेको 15 दिनमा 15 दिनै आउनु पऱ्यो है त। लाइक बिचमा एक दुई दिन ग्याप भयो भने लाइक त्यो गयो है त, तपाईँको त्यो लाइक के भन्ने त्यो ब्रोक भयो त तपाईँको त्यो रिक्वायरमेन्टै। 15 दिनमा 15 दिन आउनु पऱ्यो। अनि नेक्स्ट भनेको तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि हामी तपाईँलाई लास्टमा एउटा प्रोजेक्ट दिन्छौँ है त। जस्तो हाम्रो यो कोर्स भनेको पनि प्रोजेक्ट बेस्ड कोर्स हो। हामी यो कोर्समा पनि प्रोजेक्ट बनाउँछौँ अनि तपाईँलाई हामी त्यस्तै एउटा प्रोजेक्ट गर्नु भनेर दिन्छौँ। तपाईँले त्यो प्रोजेक्ट गरेर चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। यति गरेपछि तपाईँले दुईवटा सर्टिफिकेट पाउनुहुन्छ है त। हार्ड कपी चाहिँ पाइँदैन है त सर। हार्ड कपी अलिकति प्रोभाइड गर्न लाइक सबैतिर नेपालभरि प्रोभाइड गर्नुपर्छ, त्यही भएर हल्का मिल्दैन है त। बट यतातिर आउनुभयो भने चाहिँ त्यो पनि प्रोभाइड गर्न सकिन्छ है त, इटलीतिर आउनुभयो भने। र यो कुरा छ। र अब ठ्याक्क ठिकै छ, हामी सुरु गरौँ है त यहाँनिर। अनि अब हल्का मेरो बारेमा म हल्का भन्नुपर्दा चाहिँ म चाहिँ लाइक कोड फर चेन्ज कोसी प्रोभिन्सको प्रोजेक्ट लिड अनि पाठशालामा म एज अ मेन्टर पढाइरहेको छु है त। त्यो कुरा चाहिँ नोड जेएसमा लाइक काम गरेको चाहिँ एराउन्ड 6 टु 7 इयर्स हुन आँट्यो है त। सो त्यो भनेपछि तपाईँले नोड जेएसमा तपाईँसँग केही प्रब्लम छ, बिसाइड कोर्स केही प्रोजेक्ट गर्दै हुनुहुन्छ जुनमा गाइडेन्स चाहियो है त, तपाईँले मलाई एनी टाइम मेसेज गर्दा हुन्छ है त नोड जेएसमा। सो ठिकै छ, लाइक त्यो कुरा छ। अब हामी के गरौँ भन्दाखेरि अब इच डे हामी के के कुरा कभर गरिन्छ त्यो हेरौँ है त। अनि यो कोर्स चाहिँ हाम्रो लाइक प्रोजेक्ट बेस्ड कोर्स छ, हामी प्रोजेक्ट गर्दै बुझिँदै गइन्छ है त। फर्स्ट डे आज भनेको हामी लाइक यो कुराहरू हेर्छौँ है त। लाइक वेबसाइट कसरी काम गर्छ, क्लाइन्ट के हो, सर्भर के हो, एपिआई के हो भन्ने कुराहरू, यो कुराहरू छ। अनि त्यसै गरी हाम्रो डे 2 भनेको चाहिँ हामी नोड जेएसको introduction, like actually Node JS भनेको के हो, पोर्ट नम्बर के हो, यो कुरा हामी कभर गर्छौँ है त। सो आजको क्लास भनेको हाम्रो अलिकति थ्योरी क्लास हुन्छ है त। लाइक कसरी वेबसाइट काम गर्छ, त्यो फ्लो कस्तो छ, हामी त्यो फ्लो बुझ्छौँ है त। अब कुनै पनि वेबसाइट डेभलपमेन्ट गर्नुभन्दा अगाडि चाहिँ एउटा वेबसाइटको फ्लो कस्तो हुन्छ त है, त्यो कुरा आज हामी डिस्कसन गर्छौँ। अनि भोलिबाट चाहिँ हामी एक्चुअली कोड हान्छौँ है त। अनि तपाईँको डे 3 भनेकोमा हाम्रो के छ त, like nodemon, client side rendering, server side rendering, EJS भन्ने कुरा छ। त्यसै गरी हाम्रो डे 4बाट चाहिँ हाम्रो के छ त, प्रोजेक्ट सुरु छ है त। हामीले डे 4बाट प्रोजेक्ट गरेको छ। कहाँसम्म प्रोजेक्ट गरेको छ भन्दाखेरि यो प्रोजेक्ट लास्टसम्म गरेको छ है त यहाँ है। डे 4बाट हामी प्रोजेक्ट गर्दै गर्दै सिक्दै सिक्दै आउँछौँ, कतिखेरसम्म भन्दाखेरि लास्टसम्म सिक्छौँ है त। अनि कोर्समा के पनि छ भन्दाखेरि तपाईँको चाहिँ हामीले बनाएको प्रोजेक्ट हामीले अनलाइन कसरी बाँड्ने त, फ्रीमा होस्टिङ कसरी गर्ने, त्यो कुरा पनि हामी कभर गर्छौँ है त। लाइक भिपिएसमा कसरी अपलोड गर्ने, सिप्यानलमा कसरी अपलोड गर्ने, त्यो कुरा पनि हामी हेर्छौँ हेर्न है। अनि त्यो बाहेक तपाईँको अरू नयाँ कुरा यहाँ के छ भन्दाखेरि लाइक प्रोजेक्ट त छँदैछ है त, प्रोजेक्ट बारेमा हामी डिस्कसन लाइक यो दिन भइहाल्छ। अनि नेक्स्ट कुरा के छ भन्दाखेरि हामी डेटाबेसमा चाहिँ माइएसक्युएल युज गर्छौँ है त। तपाईँ प्रायः नोड जेएसमा प्रायः मङ्गोडिबी युज गरेको प्रायः देख्नुभएको होला, बट हामी यो कोर्समा चाहिँ के गर्छौँ भन्दाखेरि माइएसक्युएल युज गर्छौँ है त। अनि सिक्वलाइज भन्ने ओआरएम चाहिँ युज गर्छौँ। अनि यो बारे तपाईँलाई यति नलेज छैन भने लाइक चिन्ता गर्नु पर्दैन है, हामी एकदम बेसिकबाटै यो कोर्समा जान्छौँ है त। र यो कुरा छ र ठिकै छ। हामी के गरौँ भन्दाखेरि आज हामी सुरु गरौँ है त डे 1बाट। सो लाइक कहाँबाट सुरु गरौँ भन्दाखेरि हामी एक्चुअली नोड जेएस भन्ने कुराबाट सुरु गर्दैनौँ है त। नोड जेएस भनेको के हो भन्ने कुराबाट हामी कहाँबाट चाहिँ सुरु गर्छौँ भन्दाखेरि एउटा वेबसाइटमा लाइक डेटाहरू फ्लो कसरी हुन्छ है त, एउटा वेबसाइटमा कस्तो कम्युनिकेसन हुन्छ, कसरी काम गर्छ भन्ने कुराबाट चाहिँ हामी सुरु गरौँ है त। सो लाइक एउटा तपाईँले कुनै वेबसाइट देख्नुभयो भने त्यो वेबसाइट तपाईँको दुई तरिकाबाट बन्न सकेको हुन्छ है त। अब एउटा तरिका भनेको तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट, जस्तो यहाँ हेर्नु है त यो कुरा, एउटा हामी यो पढौँ आज। अर्को भनेको चाहिँ हामी के पढौँ भन्दाखेरि यो पढौँ है त। सो तपाईँले लाइक कुनै पनि एउटा वेबसाइट देख्नुभयो भने चाहिँ इन्टरनेटमा कतैपट्टि त्यो लाइक यो दुइटा मध्ये कुनै एउटा आर्किटेक्चरमा चाहिँ बन्न सकेको हुन्छ है त वेबसाइट है। जस्तो के हुन्छ भन्दाखेरि वेबसाइटमा तपाईँले जुनै पनि वेबसाइट देखे पनि एउटा के हुन्छ त, एउटा फ्रन्ट इन्ड भन्ने कुरा हुन्छ है त। अर्को के हुन्छ त, ब्याक इन्ड भन्ने कुरा हुन्छ। अब फ्रन्ट इन्ड भनेको के हो भन्दाखेरि जुन तपाईँको आँखाले देख्छ त्यसलाई हामीले फ्रन्ट इन्ड भनिन्छ है त। जस्तो मेरो अगाडि कोही मान्छे उभिरहेछ भने मैले उसलाई यसरी हेर्दाखेरि त्यो मान्छेलाई म के के देख्छु भन्दाखेरि त्यो मान्छेको म त्यो नाक मुखहरू देख्छु नि त है, बाहिरको आउटर कुराहरू देख्छु है त। सो जे कुरा मेरो आँखाले देख्न सक्यो त्यसलाई हामीले के भनिन्छ त, फ्रन्ट इन्ड भनिन्छ है त। जस्तो यिनीहरू यही पेज हेऱ्यौँ भने हामीले यहाँ यो कुराहरू देखिरहेको छ है त, यस्तो यो यहाँ यस्तो छ, यहाँ यस्तो छ है त। सो यो कुरा हाम्रो आँखाले देख्न सकिरहेछ भनेपछि यो हाम्रो के हो त, फ्रन्ट इन्ड हो है त है, तपाईँको आँखाले देखिने कुरा। अनि नेक्स्ट भनेको के हुन्छ भन्दाखेरि हामीसँग ब्याक इन्ड भन्ने कुरा हुन्छ। ब्याक इन्ड भनेको जुन चाहिँ तपाईँको आँखाले देख्दैन बट त्यसको फङ्सनिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है त। जस्तो त्यही मान्छेकै इक्जाम्पल लिउँ है त। मैले एउटा मान्छेलाई यसरी हेरेँ भने मेरो अगाडि कोही मान्छे उभिएको छ भने मैले देख्ने भनेको उसको के हो त, बाहिरको पार्ट्सहरू देख्छु है त। जस्तो उसको कपाल, नाक, मुख, आँखाहरू देख्छु है त। यो मेरो लागि के भयो त, फ्रन्ट इन्ड भयो है त। बट तपाईँको यो कुराहरू फङ्सन गर्न के हुन्छ, उसको बिहाइन्ड the scene उसको जिउभित्र पनि कुनै पार्ट्सहरू, कुनै अर्ग्यान्सहरूले चाहिँ इम्पोर्टेन्स रोल प्ले गरेर हुन्छ है त। जसको उसको आँखाले जुन कुरा देखिरहेछ त्यो उसको आँखा चल्न पनि, उसको मुख चल्न पनि के हुन्छ त, बिहाइन्ड the scene उसको त्यो जिउभित्र डिफ्रेन्ट लाइक त्यहाँनिर के हुन्छ त, डिफ्रेन्ट तपाईँको फङ्सन लाइक खेल्ने पार्ट्सहरू हुन्छ है त। जस्तो तपाईँले नर्भस सिस्टम भन्ने कुरा सायद पढ्नुभएको होला। ब्रेन भन्ने कुरा जुन छ तपाईँको आँखाले देख्दैन नि त ब्रेन। तपाईँले कुनै पनि मान्छेलाई यसरी हेर्नुभयो भने तपाईँले त्यो मान्छेको दिमाग देखिँदैन है त। दिमाग कहाँ हुन्छ? त्यो मान्छेको जिउभित्र हुन्छ है त। सो तपाईँको त्यो दिमागले गर्दा के भइरहेछ भन्दाखेरि त्यो मान्छेले चाहिँ एक्चुअली फङ्सन गर्न पाइरहेछ, बट त्यो दिमाग हामीले देखिरहेको छैन है त। त्यो दिमाग भनेको तपाईँको मेन पार्ट जस्तो भयो है त। सो त्यस्तै एउटा कुनै पनि वेबसाइटको तपाईँको कुनै कुराहरू चाहिँ तपाईँको आँखाले देख्थेन है त, बट त्यो कुराहरू बिहाइन्ड the scene भइरहेको हुन्छ है त। है जस्तो मैले यहाँनिर गएर यही साइडमा चाहिँ गुगलमै गएर मैले के हानेँ भन्दाखेरि केही हानेँ है त, यसरी टाइप। यो मेरो के भयो त, मेरो देखिएको कुरा भनेको के हो त, फ्रन्ट इन्ड भयो है त, देखिरहेछ। यसलाई मैले अब यसरी इन्टर हानेँ भने के हुन्छ त, अब मलाई उसले केही डेटा दियो है त, त्यसको मैले जे खोजेको अब त्यसको डेटा दियो है त। अब यहाँनिर मैले जब यहाँ इन्टर हानेँ नि, कसले चाहिँ प्रोसेस गर्यो त है त, यो डेटा कसले लियो अनि कसले चाहिँ डेटाबेसमा क्वेरी गर्यो र कसले चाहिँ यो प्रोसेस गर्यो है त। सो त्यो कुरालाई चाहिँ हामीले के भनिन्छ, ब्याक इन भनिन्छ त्यो भित्रको कुरालाई है। यहाँ त तपाईँले यो देखेको भनेको जम्मै फ्रन्ट इन्ड हो है त, बट जसले यो कुरा लियो भित्र अनि जसले यसलाई प्रोसेस गर्यो त्यो हाम्रो के हो त, ब्याक इन हो है त। अब त्यही मान्छेको इक्जाम्पल हामी लिउँ। अब मान्छेलाई तपाईँले यस्तो हेर्नुभयो भने उसले मुखहरू चलाउँछ, उसले आँखाहरू हल्लाउँछ, हातहरू चलाउँछ है त। है लाइक त्यो जम्मै कुरा भनेको के हो, फ्रन्ट इन्ड भयो है त। बट त्यो उसको हातहरू चल्न, उसको मुखहरू चल्न के छ त्यहाँ बिहाइन्ड the scene, उसको केही नर्भस सिस्टम होला, ब्रेन होला, जसले चाहिँ त्यो फङ्सन खेलिरहेछ है त, जुन हामीले देख्न सकेको छैन है त। सो त्यो भनेको तपाईँको के हो त, ब्याक इन हो है त। अनि तपाईँको कुनै पनि वेबसाइटमा चाहिँ ब्याक इन तपाईँको एकदम इम्पोर्टेन्ट कुरा हो है त। यो तपाईँको लाइक ब्रेन जस्तो हो है त वेबसाइटको ब्याक इन भनेको है। सो लाइक फ्रन्ट इन्ड हुन्छ, एउटा के हुन्छ, ब्याक इन हुन्छ है त। त्यो कुरा हामीले बुझ्यो है त। अब तपाईँको फ्रन्ट इन्ड यो भयो है त। फ्रन्ट इन्ड भनेको देखिने कुरा है त। जस्तो एउटा मानौँ एउटा कुनै तपाईँले यहाँ कतैपट्टि एउटा केही फर्म देख्नुभयो भने, लाइक कतैपट्टि facebook.com register गर्दाखेरि एउटा कुनै मानौँ फर्म देख्नुभयो, केही देख्नुभयो है त। अब त्यो हाम्रो के हो त, फ्रन्ट इन्ड हो है त। लाइक एउटा मैले मानौँ यो फर्म देखेँ है, त्यो के हो त, फ्रन्ट इन्ड हो। अनि यो कुरा बनाउन तपाईँसँग डिफ्रेन्ट टेक्नोलोजीहरू छ है त। अब जस्तो तपाईँ कलेजमा पनि यदि तपाईँले एक्जामहरूमा हेर्नुभयो भने क्वेसन हाम्रो हाई एक्जाममा चाहिँ के आउँछ भन्दाखेरि क्वेसन हाम्रो बिसिएमा चाहिँ अस्ति नै के आएको थियो भन्दा बोर्ड एक्जाममा एउटा फर्म बनाऊ भनेर क्वेसन आएको थियो है त। अनि त्यसमा भ्यालिडेसन लगाऊ भनेको थियो है त। अनि त्यसको एन्सर हामीले के लेख्नुपर्छ त, HTML र PHPहरू युज गरेर चाहिँ, JS use गरेर, जाभास्क्रिप्ट युज गरेर चाहिँ त्यसको एन्सर लेख्नु पर्थ्यो है त। सो तपाईँलाई स्कुलमा कसैले कलेजमा एउटा फर्म बनाऊ भन्यो भने, यस्तो डिजाइन बनाऊ भन्यो भने तपाईँ के युज गर्नुहुन्छ मोस्टली भन्दाखेरि कलेजमा स्कुलमा मेजोरिटी टाइममा तपाईँ HTML CSS use गर्नुहुन्छ नि, यसलाई इन्टरेक्टिभ बनाउनु पऱ्यो भने चाहिँ JS पनि युज गर्नुहुन्छ है त। लाइक हाम्रो कलेज सिलेबसमा हुने भनेको कुरा पनि यही हो है त। र यो भनेको चाहिँ के भयो भन्दाखेरि अलिकति ट्रेडिसनल वेतिर गयो है त। जस्तो पहिला पहिला मान्छेहरूले चाहिँ यो कुराहरू युज गरेर चाहिँ कुनै पनि वेबसाइटको फ्रन्ट इन्ड चाहिँ डिजाइन गर्थे है त। बट अहिलेको मान्छेहरू चाहिँ के गर्छन् भन्दाखेरि मान्छेहरू अहिले चाहिँ फ्रेमवर्क लाइब्रेरीतिर के भयो त, सिफ्ट भयो है त। अब मान्छेहरू प्लेन HTML CSS JS नहालेर के गर्छन् भन्दाखेरि मान्छेहरू चाहिँ अब फ्रेमवर्कतिर जान्छन् है त, लाइब्रेरीतिर जान्छन् है त। रियाक्ट JS भन्ने सुन्नुभएको होला, भ्यू JS, angular भन्ने कुरा के के छ नि त। सो अब चाहिँ के गर्छन् भन्दाखेरि मान्छेले यो कुरा बनाउनु पऱ्यो भने लाइक तपाईँको जम्मै टेक्नोलोजीले बन्ने यही बन्ने हो है त, बट अलिकति यसले चाहिँ इफिसियन्ट वेमा बन्ने है त तलकोले चाहिँ। अब सब कसैले पहिला पहिला चाहिँ यो फर्म बनाऊ भन्यो भने, यस्तो डिजाइन बनाऊ, लाइक यस्तो यो इमेज बनाऊ, यहाँ यस्तो हुनु पऱ्यो भनेर बनाऊ भन्यो भने हामीले गर्ने भनेको के थियो भन्दाखेरि HTML CSS use गरेर चाहिँ हामीले यो कुरा बनाइन्थ्यो है त, प्लेन HTML CSS use गरेर। अब बट अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको मार्केटमा चाहिँ मान्छेले प्लेन HTML CSS use नगरेर के गरेको छन् मान्छेहरू अहिले लाइक डिफ्रेन्ट फ्रेमवर्क लाइब्रेरीतिर गइरहेको छन् है त, यस्तो JSको है। लाइक त्यही कुरा चाहिँ अब तपाईँको चाहिँ मान्छेले रियाक्ट JSबाट बनाउन सक्छन् कि भ्यू JSबाट कि एङ्गुलरबाट है त। सो जम्मै कुरा भनेको तपाईँको फ्रन्ट इन्ड टेक्नोलोजी हो है त। अनि यो जम्मै कुराको काम भनेको चाहिँ तपाईँको यही फ्रन्ट इन्ड बनाउने काम हो है त। बट मान्छेले यो चुज गर्नुको रिजन भनेको चाहिँ यो कुरा तपाईँको चाहिँ योभन्दा अझ इफिसियन्ट हुन्छ है त। सो मान्छेहरू अहिले चाहिँ तपाईँको योतिर सिफ्ट भएको छन्। अनि तपाईँले कतै पनि तपाईँले चाहिँ रियाक्ट JS developer चाहियो, मलाई भ्यू JS developer चाहियो भनेको सुन्नुभयो भने कतै भ्याकेन्सीमा तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि उसलाई चाहिँ एउटा फ्रन्ट एन्ड डेभलपर चाहिएको रहेछ, जसले चाहिँ फ्रन्ट एन्ड डिजाइनहरू बनाओस्, त्यो डेभलपर उसलाई चाहिएको रहेछ भनेर तपाईँले बुझ्नु पऱ्यो है त। सो यो कुराहरू भनेको तपाईँको फ्रन्ट एन्ड बनाउन काम लाग्यो है त। अब नेक्स्ट तपाईँको फ्रन्ट एन्डको लागि त लाइक यो टेक्नोलोजीहरू हामी युज गर्ने भयौँ, अरू पनि डिफ्रेन्ट छ है त, धेरै छ, बट पपुलर भनेको यो कुराहरू छ है त। अब ब्याक एन्डको लागि पनि उसको आफ्नै टेक्नोलोजी छ है त, ब्याक एन्ड बनाउने पनि है त। सो जस्तो तपाईँले हामी चाहिँ यो कोर्समा हामीले गर्ने भनेको चाहिँ नोड जेएस हो। तपाईँले लाराबेल सुन्नुभएको होला, ज्याङ्गो सुन्नुभएको होला, डट नेट, ASP.NET यो कुरा सुन्नुभएको होला है त, स्प्रिङ बुट, लाइक धेरै कुरा यिनीहरू सुन्नुभएको होला है त। सो यो जम्मै टेक्नोलोजी यिनीहरू फ्रेमवर्कहरू भनेको चाहिँ के हो त, एउटा कुनै पनि वेबसाइटको चाहिँ ब्रेन बनाउने है त, दिमाग बनाउने है त, लजिकल कुरा ह्यान्डल गर्ने त्यो चिज बनाउने टेक्नोलोजीहरू है त। भन्नाले यो चाहिँ तपाईँको ब्याक एन्ड बनाउन चाहिँ युज हुन्छ है त। सो कतै तपाईँले चाहिँ लाराबेल डेभलपर चाहियो भनेको सुन्नुभयो भने चाहिँ भ्याकेन्सीतिर ज्याङ्गो डेभलपर माग्यो भने कतै भ्याकेन्सीमा तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि त्यो कम्पनीलाई चाहिँ एउटा ब्याक एन्ड डेभलपर चाहिएको रहेछ भनेर बुझ्नु पऱ्यो है त। है सो यो कुरा जसलाई आउँछ तिनीहरू के भयो त, प्रायः ब्याक एन्ड डेभलपर भयो मेजर केसमा, यिनीहरू फ्रन्ट एन्ड डेभलपर भयो है त। सो अब यति चाहिँ हामीले बुझ्यो कि एउटा साइटमा दुईवटा कुरा हुन्छ भनेर बुझ्यो है त। लाइक अब मैले फेरि एकदम रिभाइज गरेँ है त एकदम मजाले। सो एउटा कुनै पनि साइटमा चाहिँ दुईवटा कुरा, डाइनामिक साइटमा चाहिँ दुईवटा कुरा हुँदो रहेछ है त। एउटा फ्रन्ट एन्ड हुँदो रहेछ, एउटा ब्याक एन्ड हुँदो रहेछ है त। जस्तै जुनै इक्जाम्पल लिँदा पनि भयो है त, एउटा फ्रन्ट एन्ड हुन्छ, एउटा ब्याक एन्ड हुन्छ है त। फ्रन्ट एन्ड बनाउने पहिला पहिला हाम्रो टेक्नोलोजीहरू हामीले पास्टमा गरेको भनेको चाहिँ यो कुराहरू थियो है त। यो बट अहिले मोडर्न टाइममा चाहिँ मान्छेहरू के भयो त, यो कुराहरूमा जान थाले है त। लाइक एकदम एउटा एकदम सर्ट एन्सर भनेको किन जान थाले भन्दाखेरि अब तपाईँको अहिले मान्छेहरू हेर्नुभयो भने मान्छेहरूलाई चाहिँ जे कुरा पनि एकदम फास्ट चाहिन्छ है त। अनि फास्ट पनि चाहियो, त्यत्रो मिहिनेत पनि गर्नु नपरोस् टाइपको अहिले मान्छेको मेन्टालिटी छ है त। सो मान्छेहरू पहिला यो कुरा गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि तपाईँको यो कुरा गर्नलाई तपाईँलाई 10 मिनट लाग्यो भने, 15 मिनट लाग्यो भने यसको थ्रुबाट तपाईँको यो कुरा चाहिँ अब यसको थ्रुबाट एकै छिटो हुन्छ है त। अनि अझ त्योभन्दा इफिसियन्ट पनि हुन्छ है त। योभन्दा तपाईँको यो बेटर हुन्छ है त। सो मान्छेले के है त योतिर गयो है त, यहाँनिर त्यो छ। अनि तपाईँको ब्याकएन्डतिर भनेको हाम्रो यो टेक्नोलोजी छ है त, लाइक फ्रन्ट एन्ड हुन्छ ब्याकएन्ड हुन्छ भन्ने बुझ्यो है त। अब एउटा हामी यहाँ के गरौँ भन्दाखेरि एउटा फ्लो हेरौँ है त। फ्लो कस्तो हेरौँ भन्दाखेरि नि, जस्तो एउटा तपाईँले चाहिँ लाइक भिजुअलाइज गर्न सक्नु पऱ्यो है त यो कुरा। मानौँ तपाईँ केही फेसबुकको कुनै रेजिस्टर फर्ममा अरू कुनै पनि साइटको चाहिँ एउटा कुनै यस्तो पेजमा हुनुहुन्छ जहाँनिर के छ भन्दाखेरि एउटा फर्म छ है त। अनि फर्ममा के छ भन्दाखेरि लाइक केही यहाँनिर चाहिँ तपाईँको मागिरहेछ है त, लाइक केही डेटा तपाईँसँग चाहिँ मागिरहेछ है त। तपाईँसँग आइदर तपाईँको नेम माग्ला, पासपोर्ट, इमेल, समथिङ केही मागेको छ, त्यो सिनेरियो चाहिँ भिजुअलाइज गर्नु है त। सो तपाईँले के गर्नुभयो भन्दाखेरि मानौँ यहाँ चाहिँ तपाईँलाई चाहिँ इमेल र पासपोर्ट मागेको छ, अनि एउटा बटन छ है त, केही सबमिट भन्ने, लगइन भन्ने केही बटन छ है त। तपाईँले के गर्नुभयो भन्दाखेरि यहाँनिर गएर चाहिँ तपाईँको इमेल हालिदिनु भयो है त। मानौँ मैले के गरेँ इमेलमा लाइक email@gmail.com हालेँ है त यो। नेक्स्ट तपाईँको तलपट्टि यहाँ के छ भन्दाखेरि पासवर्ड मागेको थियो है त। मानौँ मैले के गरेँ त पासवर्ड भनेर हालिदिएँ है त यहाँ। सो मैले यो दुईवटा डेटा यो फर्ममा हालेँ अनि लगइन भन्नेमा क्लिक गरेँ है त। अब बिहाइन्ड the scene के हुन्छ त्यो कुरा हामी बुझौँ है त। जस्तो मैले यहाँनिर गएर गुगलमा गएर चाहिँ केही हानेँ है त यसरी। अब बिहाइन्ड the scene के हुन्छ त्यो बुझौँ है त हामी है। यहाँ हेरौँ है त, मैले यो फ्रन्ट एन्डमा गएर के गरेँ त, केही इन्ट्री गरेँ अनि केही बटन क्लिक गरेँ अनि इन्टर हानेँ है त। अब यहाँ के हुन्छ भन्दाखेरि यो जुन तपाईँले यहाँ हालेको डेटा छ नि त, फ्रन्ट एन्डमा चाहिँ तपाईँले यो डेटा हाल्नुभयो है त। अब फ्रन्ट एन्डले के गर्नु पऱ्यो, यो डेटालाई लिएर चाहिँ उसले ब्याक एन्डसम्म चाहिँ पुगाउनु पऱ्यो है त। यहाँ यो डेटा तपाईँको फ्रन्ट एन्डमै छ, यहाँनिर तपाईँले फ्रन्ट एन्डमा हाल्नुभयो, डेटा फ्रन्ट एन्डमा यहाँ फर्ममा छ है त। अब के गर्नु पऱ्यो भन्दाखेरि यो डेटालाई हामीले ब्याक एन्डसम्म पुगाउनु पऱ्यो है त है। अब ब्याक एन्डसम्म यो डेटा कसरी जान्छ त, यो यहाँ छ, ब्याक एन्ड यहाँ छ है त। दुइटै के छ त, आफ्नै आफ्नै दुनियाँमा छ है त। यो आफ्नै दुनियाँमा छ, यो आफ्नै दुनियाँमा छ है त। बिचमा केही माध्यम एजेन्ट केही छैन है त, जुनबाट चाहिँ यो डेटा यहाँ पुगोस् है त ब्याक एन्डमा। सो लाइक अब यो प्रब्लमको सोल्युसन भनेको चाहिँ के छ भन्दाखेरि हामीसँग एपिआई भन्ने कुरा छ है त। सो एपिआई भनेको चाहिँ के हो भन्दाखेरि फुल फर्म भनेको चाहिँ एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भन्छ है त। अब हामीलाई त्योबाट त्यस्तो सरोकार भएन है त।
लाइक एक्चुअली एपिआई भनेको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि जब तपाईँको दुईवटा कुरा डिफ्रेन्ट लाइक टेक्नोलोजीमा छ, दुईवटा कुरा डिफ्रेन्ट दुनियाँमा छ है त, अनि तपाईँलाई त दुईवटा दुनियाँलाई चाहिँ जोड्नु पऱ्यो भने हामीसँग के छ त टेक्नोलोजीमा चाहिँ एपिआई भन्ने कुरा छ है त। जस्तो यो फ्रन्ट इन्ड तपाईँको मानौँ रियाक्टमा बनेको छ है त, अनि यो मानौँ तपाईँको चाहिँ नोडमा, लाराभेलमा अरू कुनैमा बनेको छ है त। अब यसको आफ्नै दुनियाँ छ है त रियाक्टको, यसको आफ्नै दुनियाँ छ है त। अब यो डेटा तपाईँको रियाक्टकोबाट ब्याकइन्ड मानौँ नोडकोमा लानु पऱ्यो है त। अब बिचमा एजेन्ट केही छैन है त। सो यो टाइममा तपाईँको एजेन्ट भनेको चाहिँ को हुन्छ भन्दाखेरि एपिआई भन्ने कुरा हुन्छ है त। अनि एपिआई भनेको कसले बनाउँछ भन्दाखेरि यसले बनाउँछ है त, ब्याकइन्डले। जस्तो एउटा लाइक फेरि एउटा इक्जाम्पल दिएँ है त मैले, कस्तो इक्जाम्पल सम्झिनु भन्दाखेरि यो एकदम मजाले त लाइक भिजुअलाइज गर्नु है त। यो नेपाल हो है त, यो के हो त हाम्रो मानौँ इन्डिया हो है त। यो नेपाल, यो के हो त इन्डिया हो। नेपालमा त दुईवटा सामान छ है त, मानौँ यो एउटा यो सामान छ, एउटा यो सामान छ है त, जुन भनेको इमेल पासपोर्ट, यो दुईवटा सामान छ है त। यो दुईवटा सामानलाई के गर्नुपर्ने छ भन्दाखेरि हामीले चाहिँ इन्डिया पुगाउनु पर्ने छ है त यो दुईवटा सामानलाई। अब बिचमा के छ भन्दाखेरि यहाँलाई केही लाने स्रोत हामीसँग मिडियम केही छैन है त। अब यो सामान यहाँ छ नेपालमा, यो यहाँ छ, बिचमा मानौँ लाइक केही खोला छ है त, अरू केही छ है त, लाइक केही ठुलो कोसी छ, केही छ है त। लाइक त्यहाँबाट तपाईँको यो सामान लानु चाहिँ इम्पोसिबल छ यत्तिकै। अब सब यो सामान तपाईँको नेपालबाट इन्डिया पुगाउनु पऱ्यो, हामीलाई के चाहियो त कोही जसले कोही मान्छे चाहियो नि त, जसले बोकेर लगिदियोस्, अरू केही हामीलाई केही डिभाइस केही साधन चाहियो नि त। सो अब तपाईँको इन्डियाले चाहिँ के गर्छ भन्दाखेरि, इन्डिया भनेको हाम्रो के हो त ब्याकइन्ड है त। इन्डियाले चाहिँ तपाईँको ब्याकइन्डले चाहिँ एउटा एपिआई बनाउँछ है त। एपिआई भनेको के हो त मानौँ गाडी हो है त। उसले के गर्यो एउटा गाडी बनाइदियो है त तपाईँलाई, यस्तो गाडीको चक्का पनि बनाऊँ है त हामी यहाँ। गाडी मान्दा नि भयो, हेलिकप्टर मान्दा नि भयो है त। गाडी तपाईँको पानीमा कुद्दैन, हेलिकप्टर मान्दा भयो त। यसलाई हेलिकप्टर कसरी बनाउने, लाइक मानौँ यो चाहिँ हाम्रो हेलिकप्टर हो है त, यो चक्का भएको हेलिकप्टर हो है त यो। लाइक चक्का त अभियसली हुन्छ, तर लाइक यस्तो खालको है त यो चाहिँ। सो यहाँ हेरौँ है त, अब ब्याकइन्डले के गर्यो भन्दाखेरि एउटा एपिआई भन्ने कुरा बनाउँछ है त। जहिले पनि एपिआई भनेको चाहिँ ब्याकइन्डले बनाउँछ है त। अब यो सिनारीमा के हो त, एपिआई भनेको तपाईँको यो हो है त हेलिकप्टर। तपाईँसँग फ्रन्ट इन्डमा केही सामान छ, यसलाई ब्याकइन्ड पुगाउनु पर्यो है त। यत्तिकै यो सामान त्यहाँ पुग्दैन है त। के चाहियो हामीलाई, कोही पुगाउने मान्छे चाहियो नि त होइन, केही डिभाइस चाहियो, केही भेहिकल चाहियो जसले चाहिँ त्यो बोकेर लगिदियोस् है त। अनि त्यो बोकेर लाने भन्ने कुरा चाहिँ हाम्रो के हो त, एपिआई हो है त, जुन चाहिँ तपाईँको ब्याकइन्डले बनाउँछ। लाइक इन्डियाले मलाई के गर्नु त अब नेपाललाई भन्दाखेरि एउटा हेलिकप्टर पठाइदियो है त। यसरी हेलिकप्टर तपाईँको उड्दै आयो त, यहाँनिर के आयो त, यहाँ आयो त नेपालमा। हेलिकप्टरमा के गर्छ अब फ्रन्ट इन्डले अरू नेपालले चाहिँ यो दुईवटा डेटालाई चाहिँ के गर्छ भन्दाखेरि लोड गरिदिन्छ है त। जस्तो यहाँ हेरौँ, यो दुईवटा डेटा हाम्रो बोक्नु पर्ने छ, हाल्नुपर्ने छ। ब्याक इन्डियाले के गर्छ, हेलिकप्टर पठाइदियो है त। अब के भयो त, सजिलो भयो नि त। अब यो दुईवटा डेटा अब फ्रन्ट इन्डले के गर्छ भन्दाखेरि नेपालले चाहिँ हेलिकप्टरलाई लग भनेर बोक्न दिन्छ है त। लाइक यो दुईवटा डेटा उसले के गर्छ भन्दाखेरि यहाँ हेरौँ है त, यो जस्तो यसलाई कसरी सिलेक्ट गर्न सकिन्छ एकचोटि हामी हेरौँ है त। यो दुईवटा डेटा उसले हेलिकप्टरमा छिराइदियो है त। यहाँनिर जुन चाहिँ हेलिकप्टर चाहिँ कसले दिन्छ तपाईँलाई, इन्डियाले दिन्छ है त। अब हेलिकप्टर के गर्छ बोकेर लग्यो है त यहाँ, अनि कहाँ ल्याइदियो, इन्डियामा ल्याइदियो है त। अनि यसलाई के गर्यो त, अनलोड गर्यो है त यो दुईवटा डेटालाई चाहिँ। सो के भयो त, हाम्रो फ्रन्ट इन्डबाट ब्याक इन्डमा डेटा कसरी आउँदो रहेछ त, एउटा केही साधनको थ्रुबाट, एउटा केही गाडीको थ्रुबाट, केही भेहिकलको थ्रुबाट हामीलाई केही एजेन्ट चाहिँदो रहेछ जसले त्यो बोकेर चाहिँ ल्याइदिनु परोस्। अनि त्यो बोकेर ल्याइदिने भनेको चाहिँ हाम्रो को हो त, एपिआई हो है त। अब तपाईँले धेरै सुन्नुहुन्छ है त एपिआई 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 भन्ने कुरा। अहिले लाइक एकदम बिगिनर हुनुहुन्छ भने त्यस्तो नसुन्नु होला, बट जब तपाईँ अलिकति मिडियम लेभलमा जानुहुन्छ नि प्रोग्रामिङमा, एपिआई भन्ने कुरा तपाईँले एकदम धेरै सुन्नुहुन्छ है त। सो एपिआई भनेको तपाईँले के बुझ्नु पर्यो त, त्यो गाडी जस्तो बुझ्नु पर्यो है त। त्यो चाहिँ तपाईँको ब्याकइन्डले बनाउँछ, जसमा चाहिँ हामीले केही सामान हालेर पठाउन मिल्यो है त। अब जस्तो यो सामान तपाईँको नेपालबाट इन्डिया आयो है त, यहाँ नेपालले एक्सपोर्ट गर्यो, उसले ल्याइसक्यो है त यहाँ। अब यो सामान तपाईँको यहाँ आयो है त, इन्डिया ब्याकइन्डमा आयो है त। ब्याकइन्डले के गर्छ भन्दाखेरि यो सामानलाई लगेर चाहिँ कतैपट्टि चाहिँ स्टोर गर्छ है त, कतैपट्टि डेटाबेसमा है त। डेटाबेस भनेको तपाईँको लाइक वेयर हाउस जस्तो है त। जस्तो यो सामान इन्डियामा आयो भने इन्डियाले त्यो बाटोमै त राख्दैन नि त यो सामान। इन्डियाले के गर्छ यो सामानहरूलाई भन्दाखेरि कतै उसको सोरुम गोदाममा कतै लगेर राख्नु पऱ्यो नि त होइन। सो त्यो गोदाम भनेको, त्यो वेयर हाउस भनेको के हो त? हाम्रो डेटाबेस हो है त। सो यसलाई उसले के गर्छ भन्दाखेरि अब गोदाममा लगेर चाहिँ कतैपट्टि यहाँबाट राख्छ है त। अब यहाँ पनि क्वेसन आउँछ है त, अब कतिलाई आयो आएन। यो तपाईँको ब्याक इन यहाँ छ, यो थ्री टायर आर्किटेक्चर हो है त। यो तपाईँले कलेजमा पढ्नु भएको थियो होला है त, त्यो उसमा थ्योरीमा एउटा क्लाइन्ट हुन्छ, सर्भर हुन्छ, एउटा डेटाबेस हुन्छ भन्ने कुरा त्यही हो है त। क्लाइन्ट तपाईँको यहाँ यो रोल क्लाइन्ट, यो क्लाइन्ट भनेको यो भयो है त, सर्भर भनेको यो भयो है त, डेटाबेस भनेको यो भयो है त। अब यहाँ के भयो तपाईँको क्लाइन्टबाट सर्भरसम्म केही डेटा पठाउनु पऱ्यो भने हाम्रो यहाँनिर एजेन्ट के हुन्छ, बिचको मान्छे भनेको चाहिँ इन्टरमिडिएटमा एपिआई हुन्छ है त। एपिआईको थ्रुबाट हाम्रो चाहिँ डेटा पठाइन्छ। एपिआई भनेको हाम्रो हेलिकप्टर है त। तपाईँलाई क्लाइन्टबाट फ्रन्टबाट केही डेटा पठाउनु पऱ्यो भने तपाईँले हेलिकप्टर ब्याकइन्डले बनाएर दिइरहेको हुन्छ, तपाईँलाई हेलिकप्टरमा हालिदिने, हेलिकप्टरले के गर्छ त लगेर ब्याकइन्डमा छोडिदिन्छ है त। अब यहाँ क्वेसन के आउनु पर्थ्यो भन्दाखेरि तपाईँबाट चाहिँ अब अघि मैले के भनेँ भन्दाखेरि यो सामान तपाईँको यहाँ आयो है त ब्याकइन्डमा। अब ब्याकइन्डले पनि त्यसलाई कहीँ राख्नु पऱ्यो नि त, यत्तिकै त्यहाँ छोड्दैन, कतै स्टोर गर्नु पऱ्यो कतै गोदाममा। त्यो गोदाम भनेको तपाईँको के हो त? डेटाबेस हो है त। यहाँ क्वेसन चाहिँ के बन्छ भन्दाखेरि यहाँनिर एउटा क्वेसन, यसलाई यति त बुझ्यो कि यहाँबाट यहाँ पुगाउने हाम्रो एपिआई हुन्छ, त्यो बिचको एजेन्टलाई हामीले एपिआई भनिन्छ भन्ने बुझ्यो है त। फ्रन्टबाट ब्याकइन्ड, क्लाइन्टबाट सर्भर, त्यो एपिआई हुन्छ भन्ने बुझ्यो है त यहाँ बिचमा। अब यहाँ ब्याकइन्ड र डेटाबेस बिचमा चाहिँ के हुन्छ भन्ने कुरा है त। किन भन्दाखेरि यो डेटा अब यत्तिकै यहाँ जाँदैन नि त, यहाँ पनि त केही एजेन्ट चाहियो नि त, हामीले यसलाई यहाँ पुगाउनु पऱ्यो डेटाबेसमा है त। ब्याकइन्डले डेटाबेसमा यसलाई पुगाउनु पऱ्यो, स्टोर गर्नु पऱ्यो नि त। यहाँ पनि बिचमा एउटा केही एजेन्ट चाहियो नि त होइन, जसले चाहिँ यो पुगाइदियोस् यहाँबाट डेटाबेसमा है त। अनि गेस गरौँ त कतिले राइट गेस गर्नुहुन्छ। यहाँको हाम्रो एजेन्टलाई के भन्छ त? यहाँको लागि त एपिआई भन्नु है त फ्रन्ट ब्याकइन्डको लागि। अनि ब्याकइन्ड डेटाबेसको लागि चाहिँ यहाँ बिचको एजेन्टलाई चाहिँ हामीले के भन्छ त? ट्राई गरौँ है त एकचोटि।
एसक्युएल क्वेरी ल्याङ्ग्वेजहरू होला।
एसक्युएल के भन्नुभयो? यसो ट्राई गरौँ है त, एकचोटि सोचौँ है त।
एसक्युएलहरू।
अनि तपाईँको ओबाट उठेको छ कि त्यसको टेक्निकल
ORM।
ORM, अरू अरू ट्राई गरौँ है त अरू। सो ठिकै छ, ओआरएम ओडिएम भन्ने एन्सर आइरहेछ। सो यहाँ चाहिँ पहिला पहिला के हुन्थ्यो भन्दाखेरि नि, तपाईँको यो डेटा यहाँदेखि यहाँ डेटाबेसमा पठाउनु पऱ्यो भने हामी क्वाइरी ल्याङ्ग्वेजहरूको युज गरिन्थ्यो है त। लाइक तपाईँको त्यसको लागि चाहिँ कम्युनिकेसन भनेको चाहिँ एसक्युएलबाट प्रायः गरिन्छ है त। एसक्युएलमा तपाईँलाई लाइक यहाँ एउटा कुनै ल्याङ्ग्वेज हुन्छ है त, लाइक प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तो हाम्रो एसक्युएल भनेको पनि एउटा ल्याङ्ग्वेज हो, एउटा भाषा हो है त, जुन चाहिँ हामी कहाँ युज गरिन्छ भन्दाखेरि डेटाबेससँग कम्युनिकेट गर्दाखेरि चाहिँ गरिन्छ है त। त्यो भनेको पहिलाको जमानामा भयो है त। अहिले पनि धेरैले गरेको देख्नुहुन्छ, बट यो कोर्समा चाहिँ हामी त्यसरी गर्दैनौँ है त, एसक्युएल पुरै क्वाइरी नै हान्दैनौँ है त। अब चाहिँ के गरिन्छ भन्दाखेरि तपाईँलाई यहाँ ब्याकइन्डमा केही डेटा आयो अनि यसलाई लगेर डेटाबेसमा स्टोर गर्नु पऱ्यो भने चाहिँ हामीसँग बिचको त्यो एजेन्ट भनेको चाहिँ के हो त? ओआरएम भन्ने कुरा हुन्छ है त। हामी त्यो युज गर्छौँ है त। अब यहाँबाट तपाईँलाई केही डेटा डेटाबेसमा हालिदिनु पऱ्यो ब्याकइन्डबाट, के गर्ने त? ओआरएम युज गर्ने। डेटाबेसबाट केही डेटा निकाल्नु पऱ्यो ब्याकइन्डमा, के गर्ने त? ओआरएम युज गर्ने है त। लाइक त्यो कुरामा हामी बिस्तारै आउँछौँ है त। सो लाइक यो तपाईँको यहाँको एजेन्ट भनेको चाहिँ हामीसँग के हुन्छ त? ओआरएम हुन्छ है त यो कोर्समा चाहिँ। सो तपाईँले यहाँ के बुझ्नु पऱ्यो भन्दाखेरि फ्रन्ट एन्डबाट ब्याक एन्ड डेटा पठाउने हामीसँग के हुन्छ? एपिआई हुन्छ है त। एपिआईको थ्रु भयो भने मात्रै हामी चाहिँ पठाउन सकिन्छ है। पठाउने मात्र कुरा होइन है त, तपाईँलाई कुनै डेटा चाहियो भने ब्याक एन्डबाट फ्रन्ट एन्डमा त्यो पनि हामीले के गरिन्छ त? एपिआईले तपाईँलाई ल्याइदिन्छ है त। तपाईँलाई इन्डियाबाट नेपालमा केही सामान चाहियो भने तपाईँलाई त्यही हेलिकप्टरले चाहिँ बोकेर ल्याइदिन्छ है त। अनि नेपालबाट केही पठाउनु पऱ्यो भने पनि तपाईँलाई त्यही हेलिकप्टरले चाहिँ बोकेर इन्डिया लगिदिन्छ है त। लाइक त्यो भयो। अनि टेक्नोलोजीहरू तपाईँको यो कुराहरू छ है त। यो जुन मैले तपाईँलाई स्क्रिनमा अहिले त्यो जुन बुझाएँ नि तपाईँको लागि यो फ्रन्ट इन्ड हुन्छ, ब्याक इन्ड हुन्छ, डेटाबेस हुन्छ भन्ने कुरा, अब यो भनेको तपाईँको थ्री टायर आर्किटेक्चर भयो त। क्लाइन्ट सर्भरमा क्लाइन्ट सर्भर डेटाबेस भयो त यो।
सो यहाँ तपाईँको के छ भन्दाखेरि तपाईँको क्लाइन्टको लागि डिफ्रेन्ट फ्रेमवर्क यसरी लाइब्रेरीहरू युज गर्न पाइयो है त। सर्भरको लागि यो कुरा युज गर्न पाइयो है त। डेटाबेसको लागि एसक्यूएल एसक्यूएलतिर जाँदा भयो है त। बट तपाईँले कहीँ कहीँ के के देख्नुहुन्छ भन्दा नि धेरै कन्फ्युजन हुने भनेको चाहिँ यहाँ छ है त। म पनि सुरुमा एकदम कन्फ्युजन हुन्थेँ है त। लाइक पहिला पहिला प्रोग्रामिङ गर्दा कति मान्छेले कसरी वेबसाइट बनाएको हुन्छ भन्दाखेरि रियाक्ट जेएस गरेको हुन्छ अनि ब्याकइन्डमा अर्कै टेक्नोलोजी युज गरेको हुन्छ है त। लाइक लाराभेल डट नेटहरू कुनै डिफ्रेन्ट टेक्नोलोजी युज गरेको हुन्छ है त। एउटा त्यसरी पनि वेबसाइट बनाएको देख्छु है त, म पहिला देख्थेँ है त। नेक्स्ट कसरी पनि वेबसाइट बनाएको देख्थेँ भन्दाखेरि उसले ब्याकइन्ड मात्रै युज गरेर मात्रै पनि वेबसाइट बनाएको देख्थेँ है त म। त्यहाँनिर तपाईँको फ्रन्ट इन्ड टेक्नोलोजी यस्तो कुरा रियाक्ट भ्यूहरू यस्तो युज गरेको त्यस्तो देखिँदैन है त। सो तपाईँको एउटा वेबसाइट बनाउनु तपाईँसँग दुईवटा तरिका छ है त। एउटा तरिका भनेको यो एप्रोचमा अब फ्रन्ट इन्डको लागि तपाईँले चाहिँ डिफ्रेन्ट टेक्नोलोजी युज गर्ने, ब्याक इन्डको डिफ्रेन्ट टेक्नोलोजी युज गर्ने है त। अनि डेटाबेस तपाईँको यहाँ छ है त डिफ्रेन्ट। सो यो भनेको तपाईँको के भयो त, एउटा एप्रोच भयो है त। जुन तपाईँ मर्न स्ट्याक भन्ने सुन्नुहुन्छ, के के स्ट्याकहरू सुन्नुहुन्छ नि, त्यो भनेको यो एप्रोचमा फल गर्छ है त। जस्तो कसैले रियाक्ट गरेको छ फ्रन्ट इन्ड, ब्याक इन्डमा नोड गरेको छ, यो एप्रोचमा भयो। तपाईँलाई यसको लागि एपिआई चाहियो त बिचमा। अब तपाईँले के पनि देख्नुहुन्छ भन्दाखेरि मान्छेले रियाक्ट जेएस भ्यू जेएस युज केही गरेको छैन, बट वेबसाइट बनाएको पनि देख्नुहुन्छ है त एउटै फोल्डरमा। यहाँ हेरौँ है त। अनि तपाईँको त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि यो मानौँ है त, यो भाडा हो। यो भाडामा तपाईँको के छ भन्दाखेरि यो मानौँ नोड जेएस है त। तपाईँको फ्रन्ट इन्ड पनि यहीँ छ है त, युआईको कोड पनि, ब्याक इन्डको तपाईँको लजिक पनि यहीँ छ, डेटाबेस पनि यहीँ छ है त। लाइक जम्मै कुरा तपाईँको एउटैमा समेटेको छ है त। सो यस्तो आर्किटेक्चरलाई हामीले के भनिन्छ भन्दाखेरि मोनोलिथिक आर्किटेक्चर भनिन्छ है त। यो भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा क्वेसन मैले तपाईँलाई सोधेँ है त, कतिले ब्लेड भन्ने सुन्नुभएको छ, लाइक लाराबेलको ब्लेड अनि नोड जेएसको इजिएस भन्छ नि नोडमा, अनि त्यस्तै गरी डट नेटमा रेजर भन्छ, ज्याङ्गोमा जिन्जा भन्ने छ है त। कसले त्यो सुन्नुभएको छ? एकचोटि लाइक ह्यान्ड रेज गरौँ त त्यो। सो लाइक त्यहाँ पनि तपाईँको त्यो कुरा युज गरेर पनि तपाईँको चाहिँ वेबसाइट बनाएको देख्नुहुन्छ है। जस्तो के गरेको हुन्छ भन्दाखेरि मान्छेहरूले लाइक एउटा तपाईँले लाइक एकदम यहाँ हेर्नु, यो कुरामा चाहिँ कन्फ्युजन हुनु भएन। तपाईँले एउटा तरिकाबाट वेबसाइट बनाउने भनेको चाहिँ यो तरिका छ है त। तपाईँले एउटा कुनै टेक्नोलोजी सिक्ने, रियाक्ट जेएस, त्यो फ्रन्ट इन्ड बनाउने त्यसमा, अनि अर्को सिक्ने त्यसमा ब्याक इन्ड बनाउने है त। तपाईँले के गर्नु पऱ्यो, दुईवटा कुरा सिक्नु पऱ्यो है त। रियाक्ट पनि सिक्नु पऱ्यो, लाइक यतापट्टिको कुनै एउटा टेक्नोलोजी सिक्नु पऱ्यो, यताको कुनै अर्को सिक्नु पऱ्यो है त। तपाईँले दुईवटा सिक्नु पऱ्यो। यहाँनिर तपाईँको त्यो प्रब्लम छ है त। तपाईँलाई दुईवटा कुरा आउनु पऱ्यो, दुइटैको तपाईँले प्रोजेक्ट चाहिँ कन्फिगुरेसन गर्नु पऱ्यो है त। अलिकति टाइम कन्ज्युमिङ पनि चाहिँ भयो है त यो। बट यसको सोल्युसनमा तपाईँको के छ भन्दाखेरि अर्को आर्किटेक्चर भनेको चाहिँ लाइक क्लाइन्ट सर्भर भयो भने अर्को के छ त हामीसँग मोनोलिथिक आर्किटेक्चर भन्ने छ है त। जुन भनेको तपाईँले जुन त इजिएस रेजर सुन्नुहुन्छ, ब्लेड सुन्नुहुन्छ, त्यो भनेको तपाईँको मोनोलिथिक आर्किटेक्चरमा अरू एमबिसी प्याटर्नमा हो है त त्यो कुराहरू है। जस्तो त्यो कुरामा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले यस्तो दुईवटा कुरा केही सिकिरहनु पर्दैन है त। तपाईँको ब्याक इन्ड भित्रैबाट फ्रन्ट इन्ड रेन्डर भइरहेको हुन्छ है त। जस्तो यहाँनिर के हुन्छ, तपाईँको रियाक्टको लागि तपाईँले अर्कै फोल्डर बनाउनु पऱ्यो, ब्याक इन्डको लागि अर्कै बनाउनु पऱ्यो, लाइक फ्रन्ट इन्डको अर्कै फोल्डर, ब्याक इन्डको अर्कै फोल्डर, अनि दुइटालाई के गर्नु पऱ्यो त कम्युनिकेट गराउनु पऱ्यो है त एपिआईको थ्रुबाट। यहाँ तपाईँको दुइटाको लागि दुइटा कन्फिगुरेसन गर्नु पऱ्यो, दुइटा कुरा सिक्नु पऱ्यो है त। बट यसको सोल्युसनमा तपाईँसँग के छ भन्दाखेरि भनौँ म चाहिँ लाराबेल युज गर्छु अनि लाराबेलबाट म फ्रन्ट इन्ड पनि देखाउँछु भन्ने लाग्छ भने चाहिँ त्यो पनि गर्न मिल्यो है त। जस्तो म चाहिँ रियाक्टहरू केही सिक्दिनँ, लाराबेल युज गर्छु अनि लाराबेल भित्रैबाट म फ्रन्ट इन्ड पनि देखाउँछु, यस्तो अर्को कुरा सिकाएर अर्को फोल्डर बनाउँदिनँ भन्ने लाग्छ भने त्यो पनि गर्न मिल्यो है त। अनि त्यो भनेको चाहिँ हाम्रो के हो त, मोनोलिथिक आर्किटेक्चर हो है त। जसले के भन्छ भन्दाखेरि तपाईँको एउटै फोल्डरमा चाहिँ तपाईँको फ्रन्ट इन्डको पनि कोड हुन्छ, ब्याक इन्डको पनि हुन्छ, लाइक अलमोस्ट जम्मै कुरा हुन्छ। जस्तो एउटा इक्जाम्पलबाटै हेरौँ है त यहाँनिर। जस्तो मेरो गिटहब हेरौँ है त, यो मेरो गिटहब एकाउन्ट भयो है त। यहाँ म के गर्छु भन्दाखेरि म तपाईँलाई दुईवटा प्रोजेक्ट देखाउँछु है त, एउटा क्लाइन्ट सर्भरको अनि एउटा तपाईँको चाहिँ मोनोलिथिकको पनि प्रोजेक्ट चाहिँ देखाउँछु है त। जस्तो यहाँ गएर के गरौँ भन्दाखेरि जस्तो यहाँनिर यो कुरा हेर्नुभयो भने तपाईँको यो मर्न स्ट्याकको मैले प्रोजेक्ट तपाईँलाई देखाएँ है त। मर्नमा तपाईँको के छ, ब्याक इन नोडमा हुन्छ, जसको लागि डिफ्रेन्ट फोल्डर डिफ्रेन्ट कन्फिगुरेसन यसरी बनाउनु पऱ्यो त तपाईँले यो कुरा है। अनि यसको लागि तपाईँले नोड जेएस सिक्नु पऱ्यो है त। नेक्स्ट तपाईँको फ्रन्ट इन्ड केमा छ भन्दाखेरि यसमा चाहिँ रियाक्ट जेएसमा छ है त, जसको लागि तपाईँको डिफ्रेन्ट फोल्डर बनाउनु पऱ्यो यसरी। अनि त्यहाँनिर उसको डिफ्रेन्ट कन्फिगुरेसन आफ्नै, उसको आफ्नै दुनियाँ छ, उसको आफ्नै दुनियाँ छ, तपाईँले दुईवटा कुरा सिक्नु पऱ्यो है त। बट होइन म एउटै कुरा सिक्छु, जस्तो म नोड जेएस मात्र सिक्छु, म रियाक्ट सिक्दिनँ, अनि म नोटबुकै थ्रुबाट चाहिँ फ्रन्ट इन्ड पनि देखाउँछु, म त्यही युज गर्छु भन्ने लाग्यो भने त्यो पनि गर्न चाहिँ मिलो है त। जस्तो यहाँनिर एउटा म प्रोजेक्ट देखाउँछु है त तपाईँलाई। जस्तो यो प्रोजेक्ट हेर्नुभयो भने यो के हो त, नोडको प्रोजेक्ट हो है त। यहाँ तपाईँको के छ, फ्रन्ट इन्ड पनि छ, जम्मै कुरा छ है त, बट एउटै फोल्डरमा चाहिँ जम्मै कुरा समेटेको छ है त। जस्तो यहाँनिर तपाईँले हेर्नुभयो भने ब्याक इन्डको कोडहरू तपाईँको यहाँ छ, फ्रन्ट इन्डको कहाँ छ भन्दाखेरि यो भ्युज भन्ने फोल्डरमा चाहिँ छ है त। यहाँ जुनमा तपाईँको के छ त, लाइक प्योर एचटिएमएलहरू मात्र छ है त। तपाईँलाई त्यो एचटिएमएल आउँछ, सिएसएस आउँछ, रियाक्ट जेएस सिक्दिनँ म त्यही एचटिएमएल सिएसएस युज गरेँ म ब्याक इन्ड पनि गर्छु फ्रन्ट इन्ड पनि गर्छु भन्ने लाग्यो भने चाहिँ तपाईँसँग अप्सन भनेको तपाईँसँग मोनोलिथिक आर्किटेक्चर छ है त, जसले के भन्छ भन्दाखेरि तपाईँको चाहिँ एउटै फोल्डरमा तपाईँले back end front end use गर्न मिल्यो है त। जस्तो यो जम्मै ब्याक इन्डको कोड भयो, फ्रन्ट इन्डको तपाईँको यिनीहरू छ जुनमा तपाईँको लागि एचटिएमएल जस्तो सिन्ट्याक्स हुन्छ है त। ल हामीले टेम्प्लेटिङ इन्जिन भन्छौँ, यसमा हामी बिस्तारै आउँछौँ है त। लाइक यो तपाईँको मोनोलिथिकको इक्जाम्पल भयो है त। एउटै फोल्डरमा तपाईँको फ्रन्ट इन्ड ब्याक इन्ड दुइटा सकेर प्रोजेक्ट बनेको छ है त। अब कुन बेटर भन्ने कुरा आउँछ है त। यदि तपाईँले लाराभेल गर्नुभएको छ भने यहाँ लाराभेलको पनि हेरौँ है त। यो लाराभेलको यो प्रोजेक्ट हो है त। तपाईँले यहाँ हेर्नुभयो भने तपाईँको फ्रन्ट इन्ड ब्याक इन्ड जम्मै यी छ है त। लाइक तपाईँको फ्रन्ट इन्ड भन्ने कुरा यहाँ रिसोर्स भन्ने भित्र, भ्युज भन्ने भित्र छ है त। लाराभेलबाटै तपाईँको चाहिँ project complete full project front end back end दुइटै इन्टिग्रेटेड प्रोजेक्ट सकिएको छ है त। एउटा यो एप्रोचबाट तपाईँले प्रोजेक्ट गर्न मिल्यो, एउटै टेक्नोलोजी युज गरेर त्यहीँभित्रबाटै जम्मै कुरा देखाएर गर्न मिल्यो। नभए होइन म यसरी एउटा चाहिँ म अर्कै टेक्नोलोजी अर्कै फ्रेमवर्कमा अनि अर्को चाहिँ म अर्कैमा गर्छु भन्ने लाग्यो भने त्यो पनि गर्न मिल्यो है त। यो एक्जाम्पल यो ब्याक इन्डको लागि यो भयो, फ्रन्ट इन्ड यो भयो है त। यो तपाईँको यो भनेको दुईवटा भनेको चाहिँ क्लाइन्ट सर्भर आर्किटेक्चर जुन अघि हामीले यहाँनिर हेऱ्यो माथि, यसको एक्जाम्पल भयो है त। यो तपाईँको केमा छ, रियाक्टमा छ, यो नोडमा छ है त। जस्तो यो तपाईँको नोड भयो, यो रियाक्ट भयो है त। अनि दुईवटा तपाईँको चाहिँ एपिआईको थ्रुबाट कम्युनिकेट हुन्छ जुन चाहिँ नोडले बनाइदिन्छ है त। अब यो एउटा तरिका छ तपाईँले वेबसाइट बनाउने यसरी डिफ्रेन्ट डिफ्रेन्ट टेक्नोलोजीमा है त। अब यसमा हामी के गरौँ, यो लाइक क्लाइन्ट सर्भरको यसको फाइदा बेफाइदा हामी त्यसमा जाउँ है त। जसको यसको मेन फाइदा भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले टिममा चाहिँ लाइक इजिली कोलाबोरेसन गर्न सकिन्छ क्या कुनै पनि यो यस्तोमा प्रोजेक्ट गर्दाखेरि। जस्तो मानौँ मेरो चाहिँ टिममा मैले प्रोजेक्ट गर्नुपर्ने भयो, अनि टिममा के छ भन्दाखेरि एउटालाई चाहिँ रियाक्ट आउँछ, अर्कोलाई नोड आउँछ, अरू एउटालाई चाहिँ डिफ्रेन्ट कुरा दिनु पऱ्यो भने अर्कोलाई डिफ्रेन्ट टास्क दिनु पऱ्यो भने चाहिँ तपाईँले क्लाइन्ट सर्भर आर्किटेक्चरमा गर्ने है त। यसरी फ्रन्ट इन्डको लागि फ्रन्ट इन्डको टास्क एउटालाई गर भनेर दिने, ब्याक इन्डको अर्कोलाई गर भनेर दिने है त। यसरी के गर्छ दुइटाले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्फ्लिक्ट पनि हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट आफ्नै दुनियाँमा चाहिँ प्रोजेक्ट बनाउँछ अनि लास्टमा कम्युनिकेट गराउँछ है त एपिआईको थ्रुबाट। यो एउटा तपाईँको मेजर फाइदा चाहिँ तपाईँको टिममा काम गर्दै हुनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ यसले तपाईँको चाहिँ अलिकति बेटर हुन्छ है त्यसमा गर्दा, यसरी गर्दा फ्रन्ट इन्ड बेग्लैमा ब्याक इन्ड बेग्लैमा है त। अब यहाँ के के प्रब्लम छ त्यो कुरा हेरौँ है त। फर्स्ट प्रब्लम भनेको तपाईँलाई दुईवटा कुरा सिक्नु पऱ्यो है त। तपाईँले ब्याक इन्डको लागि कुनै एउटा टेक्नोलोजी सिक्नु पऱ्यो यहाँबाट, अनि फ्रन्ट इन्डको लागि कुनै यो फ्रेमवर्क लाइब्रेरीहरू सिक्नु पऱ्यो है त। जस्तो यहाँ ब्याक इन्डको लागि नोड जेएस गरेको छ, यो सिक्नु पऱ्यो तपाईँले। फ्रन्ट इन्डको लागि तपाईँले के सिक्नु पऱ्यो त, रियाक्ट जेएस सिक्नु पऱ्यो है त। लाइक यो प्रब्लम छ है त। नेक्स्ट भनेको तपाईँको दुइटैको लागि तपाईँले फेरि सुरुबाटै प्रोजेक्ट सेटअप गर्नुपर्छ है त। ब्याक इन्डको लागि गर्ने यहाँ कन्फिगुरेसनहरू जम्मै, अनि फेरि फ्रन्ट इन्डको लागि पनि फेरि गर्ने है त। यो तपाईँको अलिकति टाइम कन्ज्युमिङ छ है त यहाँनिर है, यो भयो। अनि पछि गएर तपाईँले होस्टिङ गर्नु पऱ्यो भने पनि त्यसमा पनि तपाईँको चाहिँ पैसा चाहिँ अलिकति यसमा इकोनोमिकल्ली चाहिँ यसमा धेरै पैसा लाग्छ त्यस्तो आर्किटेक्चरमा। तपाईँले ब्याक इन्ड होस्ट गर्नु पऱ्यो, यसलाई केही पैसा लाग्यो होस्टिङ गर्दा, फ्रन्ट इन्ड होस्ट गर्नु पऱ्यो, यसलाई केही पैसा लाग्यो है त, दुइटालाई केही पैसा लाग्यो है त। अब यदि यो प्रब्लमहरूको सोल्युसन भनेको चाहिँ तपाईँको यो मोनोलिथिक आर्किटेक्चर छ क्या, यसरी एउटै फोल्डरमा तपाईँको complete project front end back इन्डै सकिएको छ है त। यसरी ब्याक इन्डको कुरा यहाँ छ, फ्रन्ट इन्डको पनि भित्र कति फोल्डरमा चाहिँ हुन्छ है त। जस्तो यहाँ हेरौँ हामी, लाराबेलमा यहाँ छ है त। लाइक त बुझ्नुभयो होला, तपाईँको फ्रन्ट इन्ड पनि तपाईँको यहीँ भित्रै छ है त, फ्रन्ट इन्डको कोड पनि। बट फ्रन्ट इन्डको कोड तपाईँको के हुन्छ त, बेसिक HTML CSS मा हुन्छ है त। जुन भन्ने कुरा चाहिँ तपाईँले त्यति साह्रो त्यसमा चाहिँ टाउको दुखाउनु पर्दैन, इजी हुन्छ है त HTML CSS है, रियाक्ट JS भ्युजिएसहरू भन्दा पनि। सो लाइक तपाईँले यसरी गर्दा फाइदा के के छ त, त्यत्रो तपाईँले दुईवटा कुरा कन्फिगुरेसन केही गर्नु परेन है त, एउटा प्रोजेक्ट कन्फिगुरेसन गरिदिने भयो है त, अनि त्यसमै काम गर्दा भयो। नेक्स्ट फाइदा भनेको तपाईँले पछि होस्टिङ गर्नु पऱ्यो भने चाहिँ केही एउटै मात्र फोल्डर, एउटै मात्र प्रोजेक्ट होस्ट गर्नु पऱ्यो है त, अरू त्यस्तो यहाँ केही गर्नु परेन है त। अब यसमा बेफाइदा चाहिँ के छ भन्दाखेरि जुन तपाईँको यसमा टिममा चाहिँ इजिली यसमा काम गर्न सकिन्थ्यो फ्रन्ट इन्ड ब्याक इन्डमा डिभाइड गर्दा, यो चाहिँ यसमा त्यस्तो मजाले मिल्दैन है त। तपाईँको टिम जम्मैमा तपाईँ जति पनि हुनुहुन्छ जम्मैजना चाहिँ एउटै फोल्डरमा काम गर्नुपर्ने हुन्छ। त्यही भएर अब कसैले कुनैमा गर्दैला यहाँनिर कुनैमा गर्दैला, सेममा त्यो पर्ने चान्स चाहिँ धेर हुन्छ। यसलाई अलिकति म्यानेज गर्न चाहिँ टिममा काम गर्दा यस्तो आर्किटेक्चरमा चाहिँ अलिकति गाह्रो हुन्छ है त। किन भन्दाखेरि जम्मै कुरा एउटै फोल्डरमा छ नि त, सेपरेट गरेको छैन है त, त्यो प्रब्लम यसमा छ है त। अनि यहाँ पनि तपाईँको त्यही हो है त। सो तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले कुनै पनि वेबसाइट चाहिँ एउटा कम्प्लिट वेबसाइट चाहिँ दुई तरिकाबाट बनाउन मिल्छ। एउटा भनेको डिफ्रेन्ट डिफ्रेन्ट टेक्नोलोजी युज गरेर डिभाइड गरेर फ्रन्ट इन्डलाई बेग्लै ब्याक इन्डलाई बेग्लै डिभाइड गरेर गर्ने। अनि त्यसमा तपाईँले दुईवटा कुरा सिक्नु पऱ्यो, एउटा फ्रन्ट इन्ड टेक्नोलोजी पनि सिक्नु पऱ्यो, ब्याक इन्ड पनि सिक्नु पऱ्यो है त। लाइक त्यो एउटा तरिका छ, लाइक यसरी जुन हामीले फ्रन्ट इन्ड ब्याक इन्ड divide गरेर गर्ने। नेक्स्ट तरिका भनेको चाहिँ तपाईँले एउटै प्रोजेक्ट लाइक फुल प्रोजेक्टै तपाईँले चाहिँ एउटै उसमा पनि गर्न मिल्यो है त। Like Laravel, Node JS, .NET जेमा पनि गर्न मिल्यो, उसले तपाईँलाई टेम्प्लेटिङ इन्जिन दिएको हुन्छ, त्यो युज गर्ने है त। जस्तै यहाँनिर लाराबेलमा यहाँ छ, नोडमा पनि यहाँ छ है त। सो तपाईँले चाहिँ पछि गएर जुनैबाट पनि गर्दा भयो है त। र अहिले चाहिँ तपाईँको प्रायः मान्छेहरू प्रायः के गर्छन् भन्दाखेरि तपाईँको सबभन्दा इजी भनेको चाहिँ योबाट छ है त यसरी। किन भन्दाखेरि एउटा मात्रै कुरा सिक्नुपर्छ, तपाईँलाई नोड जेएस आयो भने ब्याकइन्डको लागि पनि भइहाल्यो, फ्रन्ट इन्डको लागि त HTML CSS छँदैछ है त, रियाक्ट जेएसहरू सिकिरहनु परेन। सजिलोको लागि चाहिँ तपाईँको यो सजिलो छ है त। बट मार्केटमा तपाईँको प्रायः भनेको चाहिँ युज हुने भनेको एकदम छिटो प्रोजेक्ट गर्नु पऱ्यो भन्दा लागि यो तपाईँको बेनिफिसियल हुन्छ मोनोलिथिक आर्किटेक्चर। बट अलिकति तपाईँको स्केलेबल प्रोजेक्ट गर्नु पऱ्यो है त। स्केलेबल भन्नाले चाहिँ पछि गएर तपाईँको प्रोजेक्ट चाहिँ अपडेट गर्नुपर्ने छ, तपाईँले केही फिचर हाल्नुपर्ने छ, तपाईँको धेरै अपडेट हुने चान्स छ प्रोजेक्ट भने चाहिँ तपाईँले केमा जाने भन्दाखेरि यस्तोमा जाने है त, क्लाइन्ट सर्भरमा लाने है त। यसलाई क्लाइन्टको लागि डिफ्रेन्ट, सर्भरको लागि डिफ्रेन्टमा लाने है त। यसमा स्केलेबिलिटी यस्तोमा हुन्छ है त, डिफ्रेन्ट डिफ्रेन्टमा यो डिभाइड भएको छ। यो चाहिँ अब तपाईँमा डिपेन्ड गर्छ। अब हामी यो कोर्समा गर्ने भनेको चाहिँ के हो त, यसमा गर्ने हो है त, मोनोलिथिक आर्किटेक्चरमा गर्छौँ है त। अनि तपाईँले कति पनि तपाईँले त्यो लाइक ब्लेड भन्ने कुरा, जिन्जा, रेजर, इजिएस भन्ने कुरा कहीँ सुन्नुभयो भने चाहिँ त्यो जम्मै तपाईँको केमा आयो त, मोनोलिथिक आर्किटेक्चरमा आयो है त। सो अब यो कोर्समा हामीले गर्ने भनेको चाहिँ मोनोलिथिक आर्किटेक्चर हो। सो भन्नाले हामी यो कोर्समा चाहिँ ब्याकइन्ड त भइहाल्यो, हामीले सिकिहाल्यो, बट ब्याकइन्डबाट हामीले फ्रन्ट इन्ड पनि चाहिँ रेन्डर गर्छौँ है त HTML CSS को थ्रुबाट, लाइक त्यो कुरा पनि छ है त। र लाइक त्यो छ हाम्रो, एकचोटि यहाँ हेरौँ है त। यो जस्तो हाम्रो यहाँनिर इजिएस भन्ने कुराहरू हुन्छ, यसको थ्रुबाट चाहिँ हामीले फ्रन्ट इन्ड पनि चाहिँ रेन्डर गर्न सक्छौँ है त। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो। यो कोर्स हाम्रो मोनोलिथिक आर्किटेक्चरमा हुन्छ है त। तपाईँको मोनोलिथिक आर्किटेक्चरमा एकदम सजिलो हुन्छ है त। यसरी तपाईँले दुइटा सिक्नु पर्दैन केही पनि, एउटै सिकेर त्यसले नै काम पुग्छ है त। र यो कुरा यहाँनिर छ। अब हामी नेक्स्ट के डिस्कसन गरौँ भन्दाखेरि हामी अब नेक्स्ट भनेको चाहिँ उसमा डिस्कसन गरौँ है त। जस्तो अर्को मेथड नै सिकाउन मिल्दैन नाइ, त्यो हामीले सिकिरहेछ है त। अरू कोर्स हाम्रो भइरहेछ मनिस्ट्याक भन्ने, आज डे 5, आज त्यहाँ प्रोजेक्ट सुरु हुँदैछ त्यहाँनिर तपाईँले त्यो कोर्सहरू लिँदा भयो है त। त्यसको लागि चाहिँ किन भन्दाखेरि यो कोर्समा चाहिँ लाइक यो सिकाउन सकिँदैन है त। लाइक तपाईँलाई ब्याकइन्ड पनि रियाक्ट पनि 15 दिनमा चाहिँ त्यो गाह्रो हुन्छ है त, नोड जेएस पनि रियाक्ट पनि। सो त्यसको लागि चाहिँ हाम्रो त्यो दुइटै कुरा सिकाएको चाहिँ फ्रन्ट इन्ड ब्याक इन्ड चाहिँ हाम्रो त्यो मनिस्ट्याक भन्ने कोर्स भइरहेछ, 99 डेजको कोर्स, आज डे 5 वा डे 6 समथिङ कति हो है त। लाइक त्यो तपाईँले लिँदा भयो है।
त्यसको लागि चाहिँ तपाईँलाई अब यसरी तपाईँलाई चाहिँ यो पनि सिक्न मन छ, यो पनि सिक्न मन छ, फ्रन्ट एन्ड ब्याक एन्ड दुइटै भन्ने लाग्छ भने चाहिँ लाइक त मोनो स्ट्याकतिर जाँदा भयो है त। नभए तपाईँले जब ब्याक एन्डै सिकेर चाहिँ फ्रन्ट एन्डमा HTML CSSहरू युज गर्ने हो भने चाहिँ त्यो चाहिँ हामी यो कोर्समा हेर्छौँ। अनि प्रायः लाइक त्यो चाहिँ तपाईँको मोनोलिथिक आर्किटेक्चरमा आयो। अनि तपाईँको प्रायः मेजोरिटीले गर्ने भनेको पनि त्यही हुन्छ है त। बट अहिले चाहिँ तपाईँको लाइक के भइरहेछ भन्दाखेरि चेन्ज मार्केटमा चाहिँ ब्याक एन्डको थ्रुबाट फ्रन्ट एन्ड रेन्डर नगरेर चाहिँ ब्याक एन्ड भनेको चाहिँ एपिआईको लागि मात्र युज गर्ने, फ्रन्ट एन्डको लागि चाहिँ डिफ्रेन्ट टेक्नोलोजी युज गर्ने भन्ने अहिले प्रायः मान्छेले चाहिँ त्यो कुरा फलो गरिरहेछन् है त। ब्याक एन्ड डिफ्रेन्टमा गर्ने, फ्रन्ट एन्ड डिफ्रेन्टमा गर्ने है त, लाइक त्यो कुरा छ। र ठिकै छ, लाइक हाम्रो त्यो कुराहरू छ। र अब हामी जस्तो यो कोर्समा हामी त्यो मोनोलिथिकमा जाने भयौँ है त, भन्नाले हाम्रो फ्रन्ट एन्ड पनि हामी गरिन्छ ब्याक एन्डभित्रै, ब्याक एन्ड पनि गरिन्छ है त त्यो एउटै फोल्डरमा। र यो कुरा छ। र अब हामी नेक्स्ट के जानौँ भन्दाखेरि यहाँनिर चाहिँ जस्तो HTTP verbs भन्ने कुरा हामी अलिकति ब्रिफली यहाँ जानिहालौँ है त। यो कुरामा हामी पछि प्र्याक्टिकल्ली गर्दा पनि आइहालिन्छ। सो हामीसँग HTTP verbs अरू तपाईँले HTTP methods भन्ने कुरा सुन्नुभएको हुन्छ है त। सो त्यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले गर्न आँटेको अपरेसन चाहिँ के हो भन्ने कुरा चाहिँ उसले जनाउँछ है त। जस्तो यहाँनिर फ्रन्ट एन्डले ब्याक एन्डलाई चाहिँ के गर्न आँटेको त है त। यहाँ लाइक यो एपिआई भन्ने कुरा तपाईँको हेलिकप्टर यहाँनिर आयो, नेपालमा आइपुग्यो हेलिकप्टर है त। अब फ्रन्ट एन्डले चाहिँ अब यो हेलिकप्टरलाई चाहिँ के रिक्वेस्ट गर्ने त है त, के गर्न लाउने भन्ने कुरा चाहिँ हाम्रो के हो त, HTTP methods अरू कतिले चाहिँ HTTP verbs पनि भन्छ त्यो कुरा है त। जस्तै हेलिकप्टर यहाँ आयो है त, अब फ्रन्ट एन्डले के के भन्न सक्यो भन्दाखेरि हेलिकप्टर र एपिआईलाई चाहिँ केही डेटा पठाउन पनि सक्यो है त। उसले ला यो डेटा बोकेर लग्दै इन्डिया भन्न सक्यो है त, ब्याक एन्ड लग्दै भन्न सक्यो है त। त्यो भनेको तपाईँको पोस्ट भयो है त। पोस्ट भनेको जब तपाईँको फ्रन्ट एन्ड क्लाइन्टले चाहिँ केही डेटा पठाइरहेछ हेलिकप्टरमा र एपिआईमा भने चाहिँ उसले के भन्छ त, पोस्ट भन्छ है त। पोस्ट गर्दै भन्छ है त। पोस्ट गर्दै भनेको चाहिँ यो डेटा बोकेर चाहिँ जा भनेको है त। पोस्ट भनेको बोकेर जाने है त। उसले यहाँनिर सामान हाल्दै बोकेर गयो है त। अब हेलिकप्टर यहाँ आयो, अब फ्रन्ट एन्डले के भन्नु भन्दाखेरि उसले सामान पठाउने होइन, मलाई सामान ल्याइदिए भन्नु है त इन्डियाबाट है। इन्डियामा ब्याक एन्डमा पठाउने हो भने पोस्ट गर्छ डेटा, होइन ब्याक एन्डबाट माग्ने हो भने चाहिँ यता अब इम्पोर्ट चाहिँ गर्नु पऱ्यो, एक्सपोर्ट गर्नु परेन भने चाहिँ के गर्ने त, गेट गर्छ है त। एपिआईलाई के भन्छ हेलिकप्टरलाई, मलाई चाहिँ यो डेटा चाहिँ गेट गरिदियो भन्छ है त। गेट भनेको के हो त, नेक्स्ट HTTP verbs हो है त, जसको काम भनेको चाहिँ केही डेटा चाहिँ दिने है त। यहाँनिर नेक्स्ट भनेको तपाईँसँग के छ भन्दाखेरि अब लाइक पुट भन्ने कुरा छ, प्याच भन्ने कुरा छ, अनि डिलिट भन्ने कुरा छ है त। अब केही कुरा चाहिँ अपडेट गर्नु पऱ्यो भने चाहिँ त्यसको लागि हामीले के गर्न सक्यो भन्दाखेरि दुईवटा कुरा युज गर्न सक्यो, एउटा पुट छ, अर्को प्याच छ है त। अब दुईवटामा कुन बेटर भन्ने लाग्ला, तपाईँको अलिकति पर्फर्मेन्स वाइज हेर्ने हो भने चाहिँ प्याच बेटर हो है त। अनि किन बेटर हो भन्ने कुरामा चाहिँ हामीलाई त्यो तपाईँको पछि डेटाबेस अपरेसन गर्दाखेरि त्यो प्र्याक्टिकल्ली बुझिहालिन्छ है त। जसरी चाहिँ यसरी बुझ्नु कि अब तपाईँको पुटमा केही प्रब्लमहरू भयो है त, पुटमा प्रब्लम हुँदा के भयो त, तपाईँको प्याच भन्ने कुरा चाहिँ नयाँ आएको है त, लाइक त्यो प्रब्लमलाई फिक्स गर्न है त। सो तपाईँले जब केही डेटा अपडेट गर्नुपर्ने छ भने हामी के गर्ने त, प्याच भन्ने है त। लाइक फ्रन्ट एन्डले के गर्छ त, हाम्रो प्याच भनेर भन्छ है त। के अपडेट गर्नु पऱ्यो भने चाहिँ यो हेलिकप्टरलाई, अनि हेलिकप्टरले के बुझ्छ भन्दाखेरि यसले चाहिँ के अपडेट गर्न आँटेको रहेछ, म त्यही गरेर चाहिँ ब्याकइन्डमा भनिदिन्छु भनेर उसले भन्छ है त यहाँ है। अब त्यसै गरी डिलिट गर्नु पऱ्यो भने के भन्छ फ्रन्ट एन्डले, डिलिट भन्छ है त हेलिकप्टरलाई। हेलिकप्टरले डिलिट भन्ने बुझ्छ, उसले गएर त्यो कुरा लगेर चाहिँ ब्याकइन्डलाई भनिदिन्छ है त, यसले केही डिलिट गर्न आँटेको छ, यसले डिलिट भनेर छ भनेर भन्दैछ भनेर चाहिँ भनिदिन्छ है त। सो लाइक HTTP verbs अरू मेथड्स भनेको चाहिँ के गर्न आँटेको त्यो एक्सन हो है त, जुनमा तपाईँको मेनली भनेको एउटा गेट छ, पोस्ट छ, पुट, प्याच, नेक्स्ट भनेको हामीसँग के छ, डिलिट भन्ने छ है त। गेट भनेको केही माग्नु पऱ्यो है त भने गेट गर्ने है त, केही पठाउनु पऱ्यो भने फ्रन्ट एन्डले पोस्ट गर्ने है त। अब फ्रन्ट एन्डले के अपडेट गर्नु पऱ्यो भने के छ त, पुट नभए प्याच छ, जुनै गर्दा पनि भयो, बट अलिकति अप्टिमाइज भनेको प्याच छ है त। अनि केही कुरा हटाउनु पऱ्यो, डिलिट गर्नु पऱ्यो भने चाहिँ डिलिट भनेर छ है त। यो भनेको चाहिँ कस्तो भन्दाखेरि म दोकानमा गएँ भने एउटा इक्जाम्पल बुझौँ है त। म दोकानमा गएँ भने मलाई सामान चाहियो भने के गर्छु त, मलाई त्यो सामान दिनु भन्छु है त। मैले के गरेँ, नेपाली भाषामा भनेँ नि त, बट तपाईँको इन्टरनेटमा पनि मानौँ फ्रन्ट एन्डलाई चाहिँ केही सामान चाहिँ ब्याक एन्डबाट चाहियो है त। अब उसले मलाई यो सामान दियो भनेर त भन्न पाएन त, हामीले नेपाली भाषामा त भन्न पाएन। इन्टरनेटमा के हुन्छ, केही रुल्सहरू हुन्छ, केही प्रोटोकल्स हुन्छ है त। सो उसले त्यो जुन रुल्स प्रोटोकल छ, अब केही कुरा गर्न आँटेको त्यो भन्ने भनेको चाहिँ एचटिटिपी भर्ब्स मेथड्सहरू है त। मैले दोकानमा गएर मैले नेपाली भाषामा मलाई त्यो चाउचाउ दिनु भन्नु र फ्रन्ट एन्डले चाहिँ ब्याक एन्डलाई चाहिँ मलाई त्यो डेटा गेट गर्नु भन्नु भनेको सेम हो है त। मलाई युजरको डेटा चाहिँ गेट गर्नु छ भनेर भन्नु भनेको र मलाई चाउचाउ दिनु भनेको चाहिँ सेम हो है त। सो हाम्रो नेपालीमा चाहिँ वेबसाइटमा भन्न मिलेन। सो उसले के गर्छ त, एउटा रुल्स फलो गर्छ है त, जुन भनेको गेट भन्ने, केही चाहियो भने गेट भन्छ, रोबोट जस्तै है त। चाहियो भने गेट भनिदिने, पठाउने भने पोस्ट भनिदिने, अपडेट गर्ने भने पुट नभए प्याच, अनि हटाउनु पऱ्यो भने के गर्ने त, डिलिट भन्ने है त। सो लाइक यो चाहिँ उसले फलो गर्नै पर्छ है त। अनि त्यसरी चाहिँ तपाईँको उसले चाहिँ बुझ्छ है त, यसले यो गर्न आँटेको भनेर। अब मैले वहाँनिर गएर जस्तो मानौँ दोकानमा गएर चाहिँ, दोकान चाहिँ मानौँ तपाईँको चाहिँ चाइनिज दोकान छ, मैले चाहिँ नेपालीमा गएर मलाई चाउचाउ दिनु भन्यो भने त्यहाँ के हुन्छ त तपाईँको, लाइक उसले त्यो कुरा बुझ्दैन है त। मैले के भनेको, मैले के मागेको, त्यो चाइनिजवाला दोकानले चाहिँ त्यो जो दोकानको मान्छे छ उसले त्यो कुरा बुझ्दैन है त। सो मैले के गर्नु पऱ्यो, उसले बुझ्ने भाषामा चाहिँ मैले भन्नु पऱ्यो है त। सो भन्नाले मैले चाइनिज भाषामै उसँग चाहिँ के गर्नु पऱ्यो, माग्नु पऱ्यो है त डेटा। सो त्यो कुरालाई चाहिँ हाम्रो के भन्छ, प्रोटोकल भन्छ है त। सो इन्टरनेटमा पनि तपाईँको फ्रन्ट एन्डलाई ब्याक एन्डबाट केही डेटा माग्नु पऱ्यो, ब्याक एन्डमा केही डेटा पठाउनु पऱ्यो भने उसले त्यो उसले बुझ्ने भाषामा चाहिँ भन्नु पऱ्यो है त। त्यो भनेको गेट, पोस्ट, पुट, प्याच अनि डिलिट भन्ने कुरा हो है त। लाइक त्यसलाई हाम्रो के भनिन्छ त, एचटिटिपी भर्ब्स भनिन्छ है त। अब नेक्स्ट हाम्रो के छ भन्दाखेरि एकदम इम्पोर्टेन्ट कुरा चाहिँ लाइक तपाईँलाई मोनोलिथिक आर्किटेक्चरमा त्यस्तो चाहिँदैन, बट जब तपाईँ पछि नोड जेएसको थ्रुबाट लाइक यसरी क्लाइन्ट सर्भरतिर जानुहुन्छ, लाइक नोडको थ्रुबाट यस्तो गर्ने अनि फ्रन्ट एन्ड चाहिँ रियाक्टहरू उसमा गर्ने, त्यो केसमा हो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँलाई स्ट्याटस कोड भन्ने कुरा त्यो बेला चाहिन्छ है त। अब सो हामीले एचटिटिपी भर्ब्स भन्ने कुरा त बुझ्यो है त। एचटिटिपी भर्ब्स भनेको सिम्पली भाषामा के रहेछ, के गर्ने भन्ने एक्सन भन्ने कुरा चाहिँ हाम्रो एचटिटिपी भर्ब्स रहेछ है त। के गर्ने भन्ने कुरा चाहिँ हाम्रो एचटिटिपी भर्ब्स रहेछ है त। आइदर माग्ने पठाउने त्यो कुरा चाहिँ हाम्रो के रहेछ त, एचटिटिपी भर्ब्स रहेछ है त। अब नेक्स्ट भनेको अब एचटिटिपी स्ट्याटस कोड भन्ने कुरा छ। सो यो चाहिँ तपाईँलाई एकदम एउटै लाइनमा भन्नुपर्दा यो भनेको चाहिँ के हो भन्दाखेरि मैले केही यति एक्सन गरेँ है त एचटिटिपी भर्ब्सको थ्रुबाट है त। जस्तो मैले केही सामान मैले पोस्ट गरेँ, अरू केही सामान मैले गेट गरेँ कुनै डेटा भने चाहिँ त्यो मैले गर्न खोजेको त्यो एक्सनहरू त्यो काम चाहिँ भयो कि भएन भनेर नोटिफाई गर्ने कुरा, त्यो फिडब्याक दिने भनेको त्यो नम्बर, त्यो कोड भनेको चाहिँ हाम्रो के हो त, एचटिटिपी स्ट्याटस कोड हो है त। जस्तो एउटा इक्जाम्पल दिउँ, के गरौँ भन्दाखेरि जस्तो एउटा इक्जाम्पल के लौ भन्दाखेरि जस्तो मलाई चाहिँ यो तपाईँको मानौँ फ्रन्ट एन्ड भयो, यो ब्याक एन्ड भयो है त। अब फ्रन्ट एन्डले केही डेटा पोस्ट गर्यो है त, यहाँबाट उसले के भन्छ, पोस्ट भनेर चाहिँ भन्छ, पोस्ट समथिङ केही डेटा चाहिँ उसले पोस्ट गर्यो है त। भन्नाले अब त्यो डेटा के भयो त, एपिआईले बोकेर यहाँ लगिदियो त ब्याक एन्डमा। अब त्यो डेटा ब्याक एन्डमा पुग्यो कि पुगेन है त। अब पुग्यो कि पुगेन भनेर उसले हामीलाई के गर्नु पऱ्यो, ब्याक एन्डलाई के नोटिफाई गर्नु पऱ्यो नि त फ्रन्ट एन्डलाई, यो डेटा चाहिँ यहाँसम्म आइपुग्यो भनेर भन्नु पऱ्यो नि त। सो अब त्यो कसरी उसले भन्छ, लाइक आइपुग्यो भनेर त नेपालीमा भन्न मिलेन। उसले के गर्नु पऱ्यो, एउटा प्रोटोकल एउटा रुल्स फलो गर्नु पऱ्यो, जुन भनेको चाहिँ यो स्ट्याटस कोड हो है त। उसले केही नम्बर चाहिँ उसलाई पठाइदिनु पऱ्यो है त। लाइक स्ट्याटस कोड भनेको तपाईँको 3 डिजिट नम्बर हुन्छ, जस्तो मेनली हामीलाई चाहिने 2xx है त, अर्को 3xs छ, अर्को 4xx छ, अर्को 5xx छ है त। यो भनेको चाहिँ 2बाट सुरु भएको जस्तो 3 डिजिट हुन्छ नि जहिले पनि, लाइक 201 202, लाइक तिनवटा डिजिटको तपाईँको 2बाट सुरु भएको केही छ भने यो हाम्रो एउटा यो रेन्जमा भयो है त, अर्को 3को, अर्को 4को, अर्को 5को है त। यिनीहरू नम्बरहरू भनेको चाहिँ के हो भन्दा तपाईँको वेबसाइटमा केही अपरेसन तपाईँले केही एक्सन ट्रिगर गर्नुभयो अनि त्यो एक्सन चाहिँ भयो भएन भनेर तपाईँलाई त्यो भन्ने फिडब्याक दिने नम्बरहरू हो है त यो चाहिँ। अन्त जस्तो तपाईँले यो मिमहरू देख्नुहुन्छ नि, 404 मिम्सहरू यहाँ यस्तो केही मिमहरू तपाईँले प्रायः कहीँ देख्नुहुन्छ नि यस्तो। सो हामी यो बुझौँ है त, यो भनेको के हो भनेर है त।
जस्तो एउटा फ्रन्ट इन्ड छ, अर्को ब्याक इन्ड छ है त। एउटा कुन इक्जाम्पल लिउँ भन्दाखेरि जस्तो एउटा सोरुमको इक्जाम्पल लिउँ है त, नेपाल र इन्डियाकै इक्जाम्पल लिउँ है त। म के छु भन्दाखेरि मेरो घर लाइक यहाँ छ है त, लाइक मानौँ यहाँ नेपालमा मेरो घर यहाँ छ। म भनेको के भयो त, म फ्रन्ट इन्ड भयो र म क्लाइन्ट भयो है त। यो नेक्स्ट के छ भन्दाखेरि सर्भर चाहिँ तपाईँको मानौँ इन्डियामा छ है त। यो सर्भर र ब्याक इन्ड तपाईँको इन्डियामा छ है त। यो मानौँ इन्डियामा पनि कहाँ छ भन्दाखेरि बेङ्गलोरमा छ है त। यो म कहाँ छु भन्दाखेरि म इटहरीमा छु है त। म के हो त, म क्लाइन्ट हो है त। जसले केही कुरा रिक्वेस्ट गर्छ त्यो क्लाइन्ट भयो है त है। जसले केही कुरा रेस्पोन्ड गर्छ त्यो के भयो त, सर्भर भयो है त। सो जस्तो म क्लाइन्ट भएँ, मलाई लाइक मानौँ यो चाहिँ के हो भन्दाखेरि बेङ्गलोरमा चाहिँ के छ भन्दाखेरि एउटा सोरुम छ मानौँ है त है, एउटा बाइकको सोरुम छ मानौँ है त। यो के हो, एउटा सोरुम है त। त्यो सोरुम भनेको तपाईँको के हो त, मानौँ एउटा सर्भर हो है त। अनि म कहाँ छु भन्दाखेरि म इटहरीमा छु है त। म मेरो घर यहाँ छ। यो म भनेको के हो त, एउटा क्लाइन्ट भयो है त। मलाई के छ भन्दाखेरि मलाई एउटा बाइक चाहिरहेको छ है त। मैले के गरेँ त, मलाई यो ब्रान्ड यति मोडलको चाहिँ एउटा बाइक दिनु भने है त। मैले यहाँ गएर मैले रिक्वेस्ट गरेँ है त। मैले यहाँ हिट हानेँ है त बेङ्गलोरमा। कसलाई हिट हानेँ भन्दाखेरि मैले बेङ्गलोरको जो फोन नम्बर छ, लाइक जुन त्यो रिसिभर कलर जो बसेको हुन्छ रिसेप्सनमा, त्यसको नम्बरमा मैले कल गरेँ है त। मलाई यो बाइक चाहिएको छ यति मोडलको, नेपालमा मलाई चाहिएको छ, मैले यति पेमेन्ट गर्छु, लाउनु यो पैसा लानु, पेमेन्ट पनि गरिदिइसकेँ, मलाई यो चाहिँ नेपालमा डेलिभरी गरिदिनु भने है त। मैले के गरेँ, रिक्वेस्ट गरेँ है त। जसले रिक्वेस्ट गर्छ त्यो क्लाइन्ट भयो। त्यो केसमा म क्लाइन्ट भएँ, म फ्रन्ट इन्ड भएँ है त। मैले के गरेँ, एउटा रिक्वेस्ट गरेँ। के रिक्वेस्ट गरेँ, बाइकको रिक्वेस्ट गरेँ है त। अब यो रिक्वेस्ट तपाईँको यहाँ दोकानको यो सोरुमको रिसेप्सनमा पुग्यो है त। अब रिसेप्सनले के गर्छ भन्दाखेरि मेरो कुराहरू उसले चेक गर्यो, मैले पेमेन्ट गरेँ कि गरिनँ, अनि मेरो उसले भेरिफिकेसन डिटेलहरू हेऱ्यो। यदि मैले भनेको कुरा जम्मै उसलाई जे जे चाहिन्छ उसलाई जम्मै कुरा यदि पुगेको छ भने, जस्तो बाइक किन्दा के के चाहिन्छ त, तपाईँको डकुमेन्ट्सहरू, पैसा चाहियो मेन त, जम्मै कुरा मैले दिइरहेको छु भने, यहाँनिर मैले पठाइदिइरहेको छ भने चाहिँ उसले मलाई के गर्छ अब यहाँनिर रेस्पोन्ड गर्यो है त। तपाईँको बेङ्गलोरको तपाईँको रिसेप्सनमा जो बसेको छ उसले कलमा तपाईँलाई फोनमा रेस्पोन्ड गर्यो है त। यदि तपाईँले जे माग्नु भएको है, अनि त्यसको तपाईँलाई के के त्यो रिक्वायरमेन्ट थियो, के के पठाउनु पर्ने, त्यो जम्मै डेटा तपाईँले पठाउनु भयो भने उसले के गर्यो भन्दाखेरि जस्तो मलाई बाइक चाहियो भने मैले पैसाहरू पनि पठाइदिएँ है त, जम्मै पेमेन्ट गरिदिएँ है त अनलाइन। उसले के गर्यो भन्दाखेरि उसलाई के के चाहिएको थियो तपाईँको ब्याकिङलाई, उसले त्यो डेटा पायो है त। उसले तपाईँलाई के रेस्पोन्ड गर्छ, अब तपाईँलाई एउटा बाइक उसले तपाईँलाई दियो है त। रेस्पोन्समा बाइक मेरो के भयो त, यहाँ आएर घरमा आयो है त। मैले के गरेँ, बाइकको रिक्वेस्ट गरेँ इन्डियामा, उसले के के डकुमेन्ट चाहिन्छ जम्मै चेक गर्यो अनि यहाँनिर मलाई रेस्पोन्ड दियो है त। यो एक्जाम्पल भनेको तपाईँको स्ट्याटस कोड 2को रेन्जको एक्जाम्पल भयो है त, 2XX को है त। तपाईँको यदि कुनै पनि स्ट्याटस कोड तपाईँले कहाँनिर 201 2बाट सुरु भएको केही देख्नुभयो भने चाहिँ तपाईँले के बुझ्नु पऱ्यो, त्यो स्ट्याटस कोड भनेको चाहिँ सक्सेसको स्ट्याटस कोड हो कि त। तपाईँले जे कुरा गर्न खोज्नु भएको त्यो कुरा चाहिँ भयो भन्ने फिडब्याक दिने कोड हो है त। जस्तो मैले बाइक चाहिएको थियो, मैले बाइक मागेँ, मैले बाइक पाएँ है त। मैले जे मागेको नखोजेको मैले त्यो पाएँ है त। सो त्यो पाएँ त त्यतिखेर तपाईँको त्यो इक्जाम्पल भनेको तपाईँको यसले तपाईँलाई के भन्छ भन्दाखेरि नोटिफाई गर्छ है त। 2को रेन्जमा चाहिँ मैले उसलाई यो मागेँ, उसले मलाई के गर्यो, बाइक दियो अनि यो पनि पठाइदियो है त। लाइक 201, 203 यो 204 समथिङ 2को रेन्जको 2बाट सुरु भएको एउटा कुनै नम्बर पठाइदियो है त। मैले के बुझ्नु पऱ्यो त, मैले जे गरेको त्यो कुरा चाहिँ भयो, मैले जे मागेको रिक्वेस्ट गरेको त्यसको मैले रेस्पोन्स पाएँ भन्ने कुरा बुझ्नु पऱ्यो है त। यो भनेको तपाईँको लाइक सक्सेस भयो है त 2बाट सुरु हुँदा। अब नेक्स्ट मानौँ मैले अब 3को इक्जाम्पल हेरौँ है त। फेरि मैले के गरेँ भन्दाखेरि फोन गरेँ है त। लाइक फेरि यो तपाईँले माथिको इक्जाम्पल भनेको लाइक जे मागेको त्यो पाएँ, सक्यो है त। त्यो 2को रेन्जको सक्सेसको इक्जाम्पल भयो। अब नेक्स्ट भनेको 3को इक्जाम्पल हेरौँ त, स्ट्याटस कोड 3बाट सुरु हुने है त, जुन भनेको चाहिँ रिडाइरेक्सन हो है त। सो भन्नाले कस्तो भन्दाखेरि मैले नेपालबाट मेरो घरबाट फोन गरेँ उसलाई बेङ्गलोरमा, बट मलाई के भयो भन्दाखेरि मैले कल यहाँ बेङ्गलोरमा कल हानेको, मेरो कल कहाँ पुग्यो भन्दाखेरि यहाँबाट रिडाइरेक्ट भएर चाहिँ मानौँ दिल्लीमा पुग्यो है त यहाँ है। सो मैले कहाँ कल हानेको भन्दाखेरि मेरो सर्भर मलाई बेङ्गलोरमा छ भन्ने थाहा थियो है त। मैले बेङ्गलोरमा कल गरेँ, बट अनफर्चुनेटली के भएछ भन्दाखेरि उनीहरूको त्यो सर्भर बेङ्गलोरबाट उनीहरूको त्यो सोरुम सरेर चाहिँ कहाँ पुगेको रहेछ त? दिल्लीमा पुगेको रहेछ है त। मेरो कल कहाँ फरवर्ड भयो त? दिल्लीमा फरवर्ड भयो है त। सो यो एक्जाम्पल भनेको तपाईँको के को हो? 3को रेन्जको एक्जाम्पल हो है त। अनि यो केसमा तपाईँको रेस्पोन्स चाहिँ 3को स्ट्याटस कोडको फर्ममा आउँछ है त। लाइक 301, 302, 303, सुरुमा 3 भएको यदि केही कुरा आयो भने स्ट्याटस कोडमा तपाईँले के बुझ्ने भन्दाखेरि तपाईँले जे रिक्वेस्ट गर्नुभयो त्यो कुरा त्यहाँ नपुगेर तपाईँलाई चाहिँ अर्को कुरामा चाहिँ रिडाइरेक्ट गरिदियो है त। जस्तो प्र्याक्टिकल इक्जाम्पल कस्तो भन्दाखेरि त तपाईँ कुनै साइट जानुहुन्छ, लाइक XYZ कुनै एउटा लाइक प्रायः त्यो चाहिँ टोरेन्टतिर कुनै एउटा फिल्मको साइटहरूतिर यदि जानुभयो भने तपाईँले यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँले मानौँ xyz.com भनेर खोल्नुहुन्छ, इन्टर हान्नुहुन्छ, र तपाईँको साइट कुन खोलिन्छ भन्दाखेरि अर्को abc.com or something अर्कै साइट खोलिन्छ है त। तपाईँले जुन खोल्नु भएको तपाईँलाई त्यसले के गर्यो, त्यो साइटले तपाईँलाई चाहिँ अर्कोमा फरवर्ड र अर्कोमा चाहिँ के गर्यो त? रिडाइरेक्ट गर्यो है त। सो त्यो इक्जाम्पल भनेको तपाईँको 3को इक्जाम्पल भयो है त। लाइक कसले त्यो फेस गर्नुभएको छ एकचोटि ह्यान्ड रेज गरौँ त। तपाईँले एउटा साइट हान्नुहुन्छ यहाँनिर, बट के हुन्छ त्यो साइट नखोलेर तपाईँको चाहिँ अर्को साइडमा चाहिँ उसले लगिदिन्छ है त। सो त्यहाँ तपाईँको के भइरहेछ? रिडाइरेक्सन भइरहेछ है त। मैले यहाँ लाइक बेङ्गलोरमा फोन गरेँ, बट बेङ्गलोरको फोनले कहाँ फरवर्ड गर्यो मलाई? दिल्लीमा गरिदियो है त। सो यो केस भनेको तपाईँको 3को इक्जाम्पल हो जुन चाहिँ हामी डेभलपरलाई प्रायः चाहिँदैन है त। अब हामी नेक्स्ट भनेको 4को स्ट्याटस कोड हेरौँ है त, जुन भनेको क्लाइन्टमा मिस्टेक भयो भन्ने कुरा है त। क्लाइन्ट भन्नाले फ्रन्ट इन्डमा मिस्टेक भयो भन्ने कुरा हो। जब फ्रन्ट इन्डमा मिस्टेक हुन्छ क्लाइन्टमा, त्यो केसमा तपाईँको ब्याक इन्डले केमा फाल्छ भन्दाखेरि 4बाट फाल्छ है त। एक 401, 402, 404 यो कुरा है त। जस्तो अघि यहाँनिर यो फालो, यो भनेको कसको मिस्टेक हो त? क्लाइन्टको मिस्टेक हो है त। सो यो भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँ हेरौँ है त, फेरि लाइक यही रिपिट गरेको इक्जाम्पल, मलाई बाइक चाहियो है त, मलाई मेरो सोरुम कहाँ छ भन्दाखेरि मानौँ मैले बेङ्गलोरमै छ है त। यो इक्जाम्पलको लागि लाइक फोको फोर बुझ्नलाई है त। बेङ्गलोरमा चाहिँ मैले फोन गरेँ है त, मलाई बाइक चाहियो, यो मेरो डिटेलहरू लाउनु, यो मेरो नागरिकता छ, सिटिजनसिप यो छ, यो छ, कार्डहरू, यो जम्मै डकुमेन्ट लाउनु भनेर मैले उसलाई दिएँ है त। रिक्वेस्ट गरेँ, मलाई यो बाइक चाहिएको छ, मलाई दिनु, मैले एउटा डकुमेन्ट लानु भने है त। बट मानौँ त्यहाँ के भयो भन्दाखेरि केही डकुमेन्ट पुगेन अरू केही पैसा पुगेन है त। अब त्यो मिस्टेक भनेको कसको मिस्टेक हो भन्दाखेरि त्यो मिस्टेक भनेको त मेरो मिस्टेक हो नि त होइन। त्यहाँ डकुमेन्ट केही मैले नपुगाउनु अनि मैले पैसा अलिकति कम हाल्नु भनेको त्यो त उसले बेङ्गलोरले सोरुमले गरेको मिस्टेक होइन, त्यो मिस्टेक कसले गरेको त? मैले गरेको नि त। मैले उसलाई डकुमेन्ट कम दिनु भनेको त मेरो मिस्टेक भयो है त। सो त्यो केसमा तपाईँको यदि उसले ब्याकएन्डले जे कुरा खोजेको छ, लाइक डकुमेन्ट तपाईँको पैसा जे कुरा खोजेको छ त्यो कुरा यदि तपाईँको फ्रन्ट इन्डले दिएन भने के हुन्छ त? तपाईँको त्यो केसमा चाहिँ उसले के को रेन्जमा फाल्छ रेस्पोन्समा भन्दाखेरि, के को रेन्जमा रेस्पोन्स गर्छ भन्दाखेरि 4को रेन्जमा गर्छ है त। लाइक 401, 403, 404 है त। त्यो भनेको चाहिँ तपाईँको जब तपाईँको क्लाइन्टले मिस्टेक गर्यो है त। सो तपाईँले कुनै पनि यदि साइट खोल्दाखेरि तपाईँलाई के गर्छ बेला बेला प्लिज लगइन भन्छ नि, अनि त्यो केसमा भनेको तपाईँको 4को रेन्जमा 403 फालेको हुन्छ है त, अरू 401 फालेको हुन्छ है त। सो त्यो केसमा तपाईँले चाहिँ उसले जुन कुरा मागिरहेको हुन्छ लगइन गर्न लागि तपाईँको आइडी पासवर्ड, त्यो तपाईँले दिनु भएन भने उसले के भन्छ त? प्लिज लगइन भन्छ है त। सो यसरी बुझ्नु पऱ्यो कि तपाईँले चाहिँ यदि ब्याकिङले चाहिँ कुरा मागेको छ त्यो यदि क्लाइन्टले फुलफिल गरेन भने चाहिँ ब्याकिङले के को रेन्जमा फाल्छ त? 4को रेन्जमा फाल्छ है त। अब नेक्स्ट भनेको 5को रेन्जको छ है त। अब 5को रेन्ज 4को भनेको क्लाइन्टको मिस्टेक भयो, 5को भनेको चाहिँ सर्भरको मिस्टेक भयो है त। लाइक यहाँ मैले फेरि फोन गरेँ है त, मलाई बाइक चाहियो भनेर, उसलाई के के डकुमेन्ट चाहिएको छ मैले जम्मै दिएँ है त। बट प्रब्लम चाहिँ के आइदियो भन्दाखेरि तपाईँको सोरुममै प्रब्लम आयो है त। लाइक तपाईँको सोरुममा कल लागेन, अरू सोरुमको नम्बर स्विच अफ आयो, अरू सोरुम तपाईँको ध्वस्त भयो है त बमले पड्केर, अरू उनीहरूलाई केही यहाँ फेलर भयो। त्यो भनेको कसको प्रब्लम हो भन्दाखेरि फोन नलाग्नु, स्विच अफ हुनु भनेको चाहिँ सर्भरको सोरुमको प्रब्लम हो नि त। मैले त ट्राई गरेको, उसलाई के के चाहिएको छ जम्मै दिएँ है त। बट सोरुम के भयो त? सोरुमले त्यो कुरा चाहिँ ह्यान्डल गरेन र सोरुममा चाहिँ त्यो कुरा लागेन है त। सो त्यो भनेको तपाईँको चाहिँ सर्भरको मिस्टेक हो है त। अनि जब तपाईँको सर्भर चाहिँ क्र्यास भएको हुन्छ, सर्भर चाहिँ तपाईँको स्टप भएको हुन्छ, सर्भरले रिक्वेस्टहरू ह्यान्डल गर्न सक्दैन, त्यो केसमा उसले के गर्छ त? 5को रेन्जको रेस्पोन्स दिन्छ है त। जस्तो एउटा इक्जाम्पल यहाँ हेरौँ है त, 5को रेन्जको। जस्तै सोरुम भयो है त, एउटा म क्लाइन्ट हो है त, मैले के गरेँ त, मलाई एउटा बाइक चाहियो भने जम्मै डकुमेन्ट दिएँ है त। मेरो साथीले पनि अर्को बाइक चाहियो भन्यो है त, अर्कोले पनि अर्को भन्यो, अर्कोले पनि अर्को भन्यो है त। सोरुममा तपाईँको के छ भन्दाखेरि मानौँ एउटा रिसेप्सनमा एकजना मान्छे बसेको छ है त। मैले, मेरो साथीहरूले अनि अरू मान्छेले उसलाई कल गरेको गरेछ है त यहाँ। अब त्यो एकजना मान्छेलाई के भयो, दिक्क लाग्यो है त, कसको उठाउनु कसको नउठाउनु भयो है त। अब ऊ के भयो त, लाइक मानौँ उसको त्यो दिमागै एकदम हेक्टिक भयो है त, उसले त्यो रेस्पोन्डै गर्न सकेन है त। है धेरैजनाबाट कल आएको आएछ, अब कसको कल उठाउने कसलाई दिने है त। के भयो त, हाम्रो ब्याकइन्डले त्यो कुरा ह्यान्डल गर्न सकेन र सोरुमले त्यो कुरा ह्यान्डल गर्न सकेन है त। अब त्यो केसमा सोरुमले तपाईँलाई के फाल्छ भन्दाखेरि अब म अहिले बिजी छु अरू मलाई चाहिँ धेरैवटा रिक्वेस्ट आइरहेको छ, एकछिनमा ट्राई गर भनेर फाल्छ है त। जुन भनेको चाहिँ 5को रेन्जमा फाल्छ है त। सो यो चाहिँ तपाईँको कतिखेर अकर हुन्छ भन्दाखेरि जब तपाईँले यो ब्याकइन्डलाई धेरैवटा क्लाइन्टले चाहिँ रिक्वेस्ट गरेको गरे गर्छ नि, ब्याकइन्डले थाम्न सक्दैन नि, ब्याकइन्ड क्र्यास हुन्छ त्यो केसमा। त्यो केसमा भनेको तपाईँको ब्याकइन्डले 5को रेन्जमा फाल्छ है त। यदि कहीँनिर तपाईँले स्ट्याटस कोड 5वाला केही देख्नुभयो भने तपाईँले के बुझ्नु पऱ्यो, तपाईँको मिस्टेक छैन है त, त्यहाँ चाहिँ तपाईँको ब्याकइन्डको मिस्टेक छ भनेर बुझ्ने है त। बट यदि तपाईँले कहीँ 4 देख्नुभयो भने 4वाला स्ट्याटस कोड, त्यसमा चाहिँ तपाईँको मिस्टेक छ है त, क्लाइन्टको मिस्टेक छ है त, त्यो भयो। अनि तपाईँले कहीँनिर 2 स्ट्याटस कोड देख्नुभयो भने के हो त, त्यहाँ चाहिँ तपाईँको जे कुरा गर्न खोज्नु भएको त्यो भयो भन्ने कुरा हो। जस्तो एउटा इक्जाम्पल हेरौँ, जस्तो यो आर्टिकलमा म गएँ है त। अब जब यो लाइक यो मेरो फ्रन्ट इन्ड हो, त्यो एकचोटि भिजुअलाइज गर्न मात्र खोजौँ है त। यो मैले यहाँ इन्टर हान्नु भनेको मैले के गर्नु, रिक्वेस्ट गर्नु है त। मैले यहाँ इन्टर हानेपछि के हो त, मैले ब्याक इन्डलाई रिक्वेस्ट गरेँ है त। यसरी इन्टर हाने, मैले एउटा रिक्वेस्ट गरेँ है त ब्याक इन्डलाई यहाँनिर। अनि ब्याक इन्डले के गर्यो भन्दाखेरि लाइक यो ग्राफिकलमा छ है त यो मिडियम। मैले के गरेँ, एउटा ब्याक इन्डलाई चाहिँ के गरेँ त, रिक्वेस्ट गरेँ है त यहाँनिर। जस्तो यहाँ हेरौँ है त, लाइक यो तपाईँको ब्याक इन्डको एपिआई भनेको यो हो है त। मैले उसलाई रिक्वेस्ट गरेँ है त। अनि मैले रिक्वेस्ट जे गरेँ अनि यदि उसले रेस्पोन्स दियो भने टूको रेन्जमा यसरी फाल्छ कि उसले हरियो भनेको जे कुरा गर्न खोजेको त्यो भयो है त। टूको रेन्जमा यसरी फाल्छ है त। मैले यहाँ जे गरेँ रिक्वेस्ट त्यसले उसको रेस्पोन्स दियो है त। बट मानौँ यदि उसले यहाँ रेस्पोन्स नदिएको भए चाहिँ उसले यहाँ के को रेन्जमा फाल्थ्यो, 5को रेन्जमा फाल्थ्यो है त। त्यो कुराहरू लाइक त्यसमा हामी बिस्तारै आइहालिन्छ। जस्तो तपाईँले यो कुरा चाहिँ बुझ्नु पऱ्यो है त। लाइक स्ट्याटस कोड भनेको जस्ट के रहेछ त, तपाईँको केही कुरा गर्न खोजेको कुराको चाहिँ फिडब्याक दिने है त। आइदर त्यो कुरा भयो भएन भनेर नोटिफाई गर्ने कुरा भनेको चाहिँ स्ट्याटस कोड हो। अनि एचटिटिपी भर्ब्स भनेको चाहिँ के रहेछ त, तपाईँले के कुरा गर्न आँट्नु भएको त्यो कुरा भनेको चाहिँ तपाईँको एचटिटिपी भर्ब्स हो है त। जस्तो डेटा पठाउन आँट्नु भएको छ भने पोस्ट भयो, माग्न आँटेको बेला गेट भयो, डिलिट गर्दा डिलिट भयो है त। त्यो तपाईँको एचटिटिपी भर्ब्स भयो है त। नेक्स्ट भनेको हामीसँग आर्किटेक्चर लाइक प्रोजेक्ट दुई तरिकाबाट प्रोजेक्ट गर्न सकिन्छ, front end back end different separate, नभए जम्मै कुरा एउटैमा हालेर पनि गर्न सकियो है त। अनि जब जम्मै कुरा एउटैमा छ त्यसो हाम्रो मोनोलिथिक आर्किटेक्चर भनिन्छ। जब डिफ्रेन्ट डिफ्रेन्टमा छ त्यसलाई हाम्रो क्लाइन्ट सर्भर आर्किटेक्चरतिर गयो है त यो कुरा। अनि यो कोर्समा हामीले गर्ने भनेको चाहिँ यो छ है त। र आज हामी यति गर्छौँ। अनि भोलिको लागि तपाईँ आउँदाखेरि के हुनु पऱ्यो भन्दाखेरि तपाईँकोमा चाहिँ लाइक एउटा नोड जेएस हुनु पऱ्यो है त। मैले लिङ्क तपाईँलाई ग्रुपमा पनि हालिदिन्छु। अनि तपाईँकोमा के पनि हुनु पऱ्यो भन्दाखेरि भिएस कोड पनि हुनु पऱ्यो। हामी भिएस कोडमा कोड हान्छौँ है त। तपाईँलाई एउटा नोड जेएस चाहियो, एउटा के चाहियो त, भिएस कोड चाहियो है त। लाइक त्यति मात्रै कुरा चाहियो त, दुइटालाई मात्रै अहिले। पछि हामीलाई ज्याम्प पनि चाहिन्छ। तपाईँले चाहिँ लाइक नोड जेएस तपाईँकोमा हुनु पऱ्यो, अनि भोलि आउँदा भिएस कोड हुनु पऱ्यो है त। अनि हामी लाइक गिटहबको बारेमा पनि हेरिन्छ हल्का भोलि। अनि त्यो गिटहब एकाउन्ट छैन भने गिटहब एकाउन्ट पनि बनाउनु है त। अनि गिटहब भन्ने के हो त्यो बारे हामी भोलि हेरिन्छ है त। सो जस्ट के गर्नु भन्दाखेरि github.com भन्नेमा जानु यहाँनिर, यदि गिटहब छैन भने त्यो नि बनाउनु है त। कसको गिटहब छ एकचोटि ह्यान्ड रेज गरौँ त। गिटहब कसको छ गिटहब एकाउन्ट? सो धेरैको रहेछ है त। के गर्नु भन्दाखेरि मलाई फलो हान्नु है त गिटहबमा। लाइक त्यो गिटहब एकाउन्ट छ, लिङ्कडिन पनि छ भनेपछि लाइक लिङ्कडिन पनि राम्रो है त। लिङ्कडिनमा तपाईँले के के सिक्नुभयो इच डे त्यो पोस्ट गर्नु है त, हामीलाई मेन्सन हानेर।
अनि लाइक त्यसको बापतमा तपाईँहरूलाई चाहिँ हामी पछि कोर्स दिन्छौँ है त, फ्रीमा एसेस। तपाईँले एभ्री डे तपाईँले के के सिक्नुभयो त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ हाल्नु पऱ्यो है त लिङ्कडिनमा, लाइक हामीलाई मेन्सन हानेर, लाइक डे वानमा आज मैले यो सिकेँ भन्दै यसरी डे 15सम्म हान्नुभयो भने चाहिँ हामी तपाईँलाई चाहिँ पछि अपकमिङ कोर्सेसहरू चाहिँ एसेसिबल दिन्छौँ र तपाईँलाई जुनै कोर्स चाहिएको छ भने पनि त्यो हामी तपाईँलाई फ्रीमा एसेस गराइदिन्छौँ है त। सो लाइक गिटहबमा फलो हान्नुभएको छ भने फलो हान्नु है त। रिजन भनेको चाहिँ तपाईँको जस्तो पाठशालाको लाइक प्राय कोर्स मै गराउँछु है त, एराउन्ड 99% कोर्सेसहरू। तपाईँले पछि गएर कुनै कोर्सेस यदि लिइहाल्नु भएमा चाहिँ त्यो कोर्सेसको तपाईँको कोडहरू चाहिँ जम्मै यही एकाउन्टमा छ है त, मेरो एकाउन्टमा। तपाईँलाई त्यहाँनिर हेर्न चाहिँ के हुन्छ त, सजिलो हुन्छ है त। सो ठिकै छ, त्यो चाहिँ गिटहब एकाउन्ट बनाउनु तपाईँलाई त्यस्तो गाह्रो छैन। जस्ट यहाँ जाने, साइन अप फर गिटहब गर्ने, जिमेलहरू हाल्ने, एकैछिनमा हुन्छ है त गिटहब एकाउन्ट। भोलि गिटहबमा चाहिँ कसरी पुस गर्ने चाहिँ हामी हेर्छौँ है त। गिटहब एकाउन्ट चाहिँ बनाएर आउनु है त। गिटहबमा चाहिँ कसरी कोडहरू हाल्ने, गिटहब भनेको के हो, गिट भनेको के हो, त्यो हामी भोलि हेर्छौँ। अनि भोलि हामी नोड जेएसहरू पनि हेर्छौँ, नोड जेएस के हो, जाभा स्क्रिप्ट के हो भन्ने कुरा पनि हेर्छौँ है त। अब फ्रेमवर्क र लाइब्रेरीमा डिफ्रेन्ट के छ भन्नुभएको छ। लाइक फ्रेमवर्क भनेको तपाईँलाई के के कुरा चाहिन सक्छ त्यो कुरा अलरेडी दिएको हुन्छ त्यो तपाईँलाई फ्रेमवर्कमा है। जस्तो कस्तो भन्दाखेरि जस्तो यो मिस्टर सेफ हेरौँ है त, एउटा तपाईँलाई इक्जाम्पलबाट बुझाइदिइहालेँ। जस्तो यो कस्तो हो भन्दाखेरि एउटा कम्पिटिसन हो है त, जुनमा तपाईँले चाहिँ केही खाना पकाउनु पर्छ है त। सो यो भनेको तपाईँको फ्रेमवर्कको इक्जाम्पल भयो है त। यो किचन भनेको तपाईँलाई खाना पकाउँदाखेरि के के सामान चाहिन सक्छ त्यो सामानहरू तपाईँलाई अलरेडी बनाएर चाहिँ यहाँ राखिदिएको छ है त। तपाईँले के गर्ने, यहाँबाट ल्याएर चाहिँ युज गर्ने है त। जस्तो तपाईँको भ्युजेस, एङ्गुलर यिनीहरू भनेको के हो त, फ्रेमवर्क भयो है त। रिजन भनेको तपाईँलाई भोलि गएर फ्रन्ट इन्डमा भ्युजेसमा के के लागि स्टेट म्यानेजमेन्टहरू चाहिन सक्छ, राउटिङहरू चाहिन सक्छ। सो यो कुराहरू तपाईँलाई भ्युजेसले अलरेडी बनाएर दिइरहेको हुन्छ है त, तपाईँले त्यो युज गर्न पाउनुभयो है त। सो फ्रेमवर्क भनेको तपाईँलाई के के चाहिन सक्छ तपाईँको प्रोजेक्टमा, त्यो तपाईँको फ्रेमवर्क तपाईँलाई उसले अलरेडी दिन्छ है त। यो किचन भनेको फ्रेमवर्क भयो है त। मलाई के के पकाउनु पर्ने छ तपाईँको त्यो सामानहरू चाहिँ यहाँनिर हुन्छ। अब लाइब्रेरी भनेको चाहिँ के हो भन्दाखेरि ठ्याक्कै यसको अपोजिट हो है त। तपाईँले लाइब्रेरीमा चाहिँ लाइक तपाईँलाई के के चाहिन्छ भन्ने कुरा तपाईँलाई सुरुमै दिएको हुँदैन है त। बट तपाईँले के चाहिँ फ्लेक्सिबिलिटी हुन्छ लाइब्रेरीमा धेरै भन्दाखेरि तपाईँलाई पछि गएर लाइक यो किचनभन्दा बाहिरको सामान केही चाहियो भने चाहिँ तपाईँले बाहिरबाट ल्याउन मिल्यो क्या इजिली। जस्तो रियाक्ट भनेको तपाईँको लाइब्रेरी हो है त। रियाक्टमा तपाईँको राउटिङहरू चाहिन्छ, स्टेट म्यानेजमेन्टहरू चाहिन्छ है त, जुन कुरा तपाईँलाई रियाक्टले दिँदैन है त, बट भ्युजेसले दिन्छ। किन भन्दाखेरि भ्युजेस के हो त, फ्रेमवर्क हो। रियाक्टले तपाईँलाई त्यो राउटिङहरू त्यो कुराहरू केही दिँदैन है त। तपाईँले त्यो कुरा कहाँबाट ल्याउनु पऱ्यो त, बाहिरबाट ल्याउनु पऱ्यो है त, बाहिर कतै दोकान गएर है त। सो रियाक्ट तपाईँको त लाइब्रेरी हो है त। लाइब्रेरीमा तपाईँको बाहिर जाने, तपाईँले केही कुरा चाहियो तपाईँ बाहिर जानु पऱ्यो है त धेरै। बट फ्रेमवर्कमा के हो, तपाईँ त्यस्तो बाहिर धाइरहनु पर्दैन है त, तपाईँलाई अलमोस्ट जम्मै कुरा चाहिँ दिएको हुन्छ है त। रियाक्ट र नेक्स्टमा फरक के छ, रियाक्ट तपाईँको लाइक क्लाइन्ट साइड भयो, नेक्स्ट सर्भर साइड भयो है त। लाइक तपाईँको कुनै पनि प्रोजेक्ट लाइक धेरैवटा डिफ्रेन्स छ। एउटा मेन डिफ्रेन्स भनेको त तपाईँले तपाईँको प्रोजेक्टमा एसइओ यदि म्याटर गर्छ, एसइओ भन्नाले गुगलमा ऱ्याङ्किङ गर्नुपर्ने छ साइट, तपाईँको साइट कसैले गुगलमा हाल्नु, साइट तपाईँको सुरुमै ल्याउनु पर्ने छ भने चाहिँ त्यस्तो तपाईँलाई म्याटर गर्छ त्यस्तो कुरा भने तपाईँले नेक्स्टमा गर्ने है त। नेक्स्टमा तपाईँको एसइओ हुन्छ, त्यहाँ सर्भर साइड रेन्डर भएर है त। बट तपाईँलाई त्यो कुराले म्याटर गर्दैन भने तपाईँले रियाक्टमा गर्ने है त। नेक्स्ट भनेको रियाक्टको फ्रेमवर्क हो है त, जुनमा तपाईँको एसइओ हुन्छ है त। रियाक्टमा तपाईँको एसइओ हुँदैन है त। एसइओ भन्नाले गुगलमा ऱ्याङ्क गर्ने क्यापेसिटी है त यहाँ है। सो लाइक त्यो छ, लाइक त्यो बारे अझ धेरै डिफ्रेन्स छ है त, त्यो कुरा छँदैछ। अनि त्यसको पनि कोर्स छ है त हामीसँग। पाठशालामा हामीसँग लाइक अलमोस्ट जम्मै प्रोग्रामिङको कोर्स छ है प्रायः। अनि सो त्यो पनि छ है। यदि कसैलाई केही सिक्न मन छ भने प्रोग्रामिङमा चाहिँ हामी चाहिँ प्रायः हार्ड प्रोग्रामिङमा फोकस्ड हो है त। हाम्रोमा त्यस्तो नन आइटीको त्यस्तो कोर्सेस छैन है त प्रायः, बट कोडिङको चाहिँ हामीसँग अलमोस्ट जम्मै कोर्स हुन आँटेको छ है त भनौँ। अब एक दुईवटा फ्रेमवर्कहरू बाँकी छ पपुलर, अनि लगभग प्रोग्रामिङको चाहिँ हामीसँग जम्मै कोर्सेस छ है त। अनि कुनै सिक्न मन लागेमा चाहिँ लाइक त्यो तपाईँलाई एभाइलेबल छ है त। र यो कुरा छ है त। अनि ठिकै छ, आज हामी यति गरौँ होला। साइबर सेक्युरिटी तपाईँको छैन, लाइक ह्याकिङतिर छैन, हामीसँग प्रोग्रामिङको चाहिँ छ है त। मेन म नोड जेएस ब्याकएन्ड पछि फ्लटर हान्ने सोच्दैछु। एकछिन ल, एकै मिनट है त यहाँ। ठ्याक्कै हाम्रो यो पछि रियाक्ट नेटिभको क्लास थियो है त। अनि ठिकै छ, एकछिन हामी क्युएनए लियौँ है त। यहाँ के के क्वेरी छ त्यो क्लासलाई भोलिको लागि मैले पोस्टपोन हाने है त। सो लाइक अब यहाँ धेरैवटा क्वेरी जस्तो क्लास के के चलिरहेछ भन्ने हुनसक्छ। तपाईँको यो पछि रियाक्ट नेटिभको छ, त्यो पछि मर्न स्ट्याकको छ, अनि त्यो पछि हाम्रो ज्याङ्गोको छ, ज्याङ्गो पछि हाम्रो नोड जेएसको छ, नोड जेएस सक्यो भर्खर अस्ति, अनि त्यो पछि तपाईँको सास डेभलपमेन्टको छ है त। लाइक हाम्रो कोर्स तपाईँको राति हुन्छ कोर्सेस जहिले पनि, अनि रातभरि चल्छ त, राति 1 बजे 2 बजीसम्म पनि कोर्स हाम्रो क्लास चल्छ। अनि लाइक त्यो छ है त हाम्रोमा चाहिँ माहौल। सो त्यो कुरा छँदैछ है त। अब के के क्वेरी छ हामी त्यो लिउँ है त। सास भनेको सफ्टवेयर एज अ सर्भिस हो। त्यो कुरामा लाइक बिस्तारै तपाईँलाई क्लियर हुन्छ है त त्यो सासको बारे। त्यो बारे हामीसँग कोर्सेस छ है त। लाइक तपाईँले सास ईश्वर सरले त सायद हाम्रो त्यो अफर लिनुभएको छ होला त होइन र? तपाईँले त्यो एनिभर्सरी अफर लिनुभयो कि भएन? त्यहाँ छ है त, सासको त्यहाँ पनि छ तपाईँको। लाइक क्वेरिज हुनेहरू बस्दा भयो है त, अनि अरूले लिभ हान्दा भयो। अनि रेकर्डिङ तपाईँको युट्युबमा आउँछ है त, ग्रुपमा पनि नोटिफाई हुन्छ त्यो रेकर्डिङ अपलोड भएपछि। म नोड जेएस ब्याकएन्ड पछि फ्लटर हान्ने सोच्दैछु, ठिक छ कि नै? हुन्छ, लाइक जे हान्न फ्री हुनुहुन्छ भने त जम्मै हानेको राम्रो है त। लाइक त्यो कुरा छ, लाइक फ्री हो भने तपाईँ जम्मै कुरा एक्सप्लोर गर्नु है त। बट एउटामा चाहिँ मास्टरी हुनु पऱ्यो है। एउटामा मास्टरी गरेपछि जति पनि एक्सप्लोर गर्न सकिन्छ है त। जस्तो मैले दिनमा भनेको म बिहान लाराबेल हान्छु, बिहान लाराबेलको ट्रेनिङ हामीहरू दिँदैछौँ है त बिसिएलाई। अघि तपाईँलाई जुन रिपोर्ट देखाएँ त्यो लाराबेलको ट्रेनिङको है त। बिहान लाराबेलको ट्रेनिङ, बिहान लाराबेल हानिन्छ, दिउँसो मर्न स्ट्याक हानिन्छ, डट नेट हानिन्छ, राति भनेको ज्याङ्गो हानिन्छ, नोड जेएस जम्मै हानिन्छ है त। लाइक दिनभरि तपाईँको 24 घन्टामा लाइक 5-6 वटा टेक्नोलोजी डिफ्रेन्ट डिफ्रेन्ट कुरा हानिन्छ है त। लाइक म चाहिँ त्यो हान्छु है त प्रायः। लाइक तपाईँको त्यो किन भन्दाखेरि एउटै कुरा हानिराख्यो भने तपाईँ बेला बेला बोर पनि फिल हुन्छ है त। सो अरू अरूमा चेन्ज हुने है त। अनि बट त्यो कुरा हुनु भन्दाखेरि तपाईँको एउटामा चाहिँ मास्ट्री हुनु पऱ्यो है त। अब यस्तो होइन कि म आज गएर भ्यू जेएस हान्छु अनि भोलि रियाक्ट हान्छु, पर्सि नोड हान्छु भन्ने होइन है त। सुरुमा एउटामा मास्ट्री गर्ने, आइदर कि रियाक्ट नोड कुनै एउटा टेक्नोलोजीमा मास्ट्री गर्ने, अनि त्यस पछाडि चाहिँ जम्मै कुरा टेस्ट गर्न मजा आउँछ है त। अनि चाहिँ इजिली तपाईँलाई ग्र्याब हुन्छ है त। जस्तो लाइक अहिले मेरो भन्नुपर्दाखेरि मैले अलमोस्ट जम्मै हान्छु है त। अहिले जम्मैमा प्रोजेक्ट हानेको छ है त। तपाईँको जुनै टेक्नोलोजी भन्नु, प्रोग्रामिङदेखि लिएर ह्याकिङसम्म केही छोडेकै छैन है त। बट यो चाहिँ होइन कि लाइक कुनैमा मास्टरी छैन भन्ने होइन है त। नोड चाहिँ मैले हानेको 7 वर्ष भयो त, नोड जेएस हानेको लाइक धेरै भयो त। नोड जेएस मेरो स्पेसालिटी भनेको चाहिँ नोडमा छ, रियाक्टमा छ है त। बट योभन्दा बाहिर अरू जम्मै कुरामा चाहिँ लाइक मैले ट्रेनिङ दिएको पनि छ फिजिकल्ली गएर अरू कलेजेसहरूमा, अनि त्यसमा धेरै प्रोजेक्ट पनि हानेको छ है त। सब यो कुरा चाहिँ तपाईँलाई कतिखेर हजुर।
अनि सर एउटा सोध्न मन लागिरहेको थियो, जस्तै अब मैले नि त्यो लिङ्कडिनमा चाहिँ लर्निङ पब्लिक गर्न खोजिरहेको छु होइन, जस्तै विकली अपडेट दिने खोजिरहेको छु, जस्तै अघि न लिङ्क गर्नुभयो नि हाम्रो कोर्स भनेर होइन।
हजुर हजुर।
जस्तै अब मैले विकली अपडेटमा चाहिँ मैले यो विकमा हाम्रो यता डिजिटल पाठशालाबाट यो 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 सिकेँ भनेर पोस्ट गऱ्यो भने के हुन्छ भन्नुभएको थियो नि मैले।
लाइक विकली भन्दा पनि डेली अपडेट हान्नु पऱ्यो है त। लाइक डे 1 डे 2 भन्दै अनि त्यो हानिसकेपछि चाहिँ हामी तपाईँलाई चाहिँ कोर्समा लाइक तपाईँलाई कुनै सिक्न मन छ भने जस्तो कुनै एउटा केही फ्रेमवर्क टेक्नोलोजी हामी त्यो चाहिँ तपाईँलाई चाहिँ एसेसिबल गरिदिन्छौँ है त फ्रीमा। जस्तो हामीसँग अहिले कोर्स भनेको प्रोग्रामिङको लाइक जम्मै छ है त, बेसिकदेखि एडभान्ससम्म छ। अब तपाईँलाई कुनै सिक्न मन लाग्यो, मानौँ तपाईँलाई ज्याङ्गो मर्न स्ट्याक केही सिक्न मन छ, नभए अपकमिङ क्लास कुनै यदि राम्रो क्लास आयो भने तपाईँलाई त्यो जोइन गर्छु भन्ने लाग्यो भने चाहिँ तपाईँको यदि 15 दिनै तपाईँले ह्यासट्याग हान्नुभएको छ भने डे 1 डे 2 भन्दै त्यो हामी तपाईँलाई फ्रीमा एसेसिबल गरिदिन्छौँ है त।
ए हुन्छ सर, भनेपछि म अहिले एउटा पोस्ट रेडी गर्छु नि त नभए। हाम्रो कस्तो यो
हुन्छ, त्यो लाइक मेन्सन हान्नु पऱ्यो त, तपाईँले डिजिटल पाठशालालाई मेन्सन हान्नु पऱ्यो। त्यसको लिङ्कडिन म तपाईँलाई दिन्छु है त, बक्नु। लाइक हाम्रो पाठशालाको लिङ्कडिन पक्नु है त, हाम्रो लिङ्कडिन सायद म तपाईँलाई यहाँ छोडिदिन्छु। हाम्रो पाठशाला मेन्सन हुनु पऱ्यो है त यो कुरा। लाइक त्यो कुरा चाहिँ अब हामी यहाँ इच क्वेसनहरू हेरौँ है त। यता एकदम हेभी पानी परिरहेछ है त, लास्टै हेभी परिरहेछ पानी, अलिअलि साउन्ड पनि आइरह होला। लाइक नोड जेएस फ्लटर गर्दा भयो है त, बट एउटामा चाहिँ मास्टरी गर्नु है त, एउटामा चाहिँ धेरै टाइम स्पेन्ड गर्नु है त एउटा टेक्नोलोजीमा चाहिँ। अरू तपाईँले जस्तो मानौँ अरू टेक्नोलोजी जति पनि एक्सप्लोर गरे पनि दिनमा 4वटा 5वटा टेक्नोलोजी एक्सप्लोर हाने पनि तपाईँको एउटामा चाहिँ कन्सिस्टेन्सी हुनु पऱ्यो है त। 1 वर्ष 2 वर्ष 3 वर्ष एउटै कुरा चाहिँ तपाईँले हानिरहनु पऱ्यो है त। तपाईँले दिनभरि तपाईँले जतिसुकै टेक्नोलोजी एक्सप्लोर हान्नु, राति चाहिँ तपाईँले एउटै हानिरहनु है त। 1-2 वर्ष एउटामा चाहिँ मास्टरी हुनु पऱ्यो है त। लाइक 100% मास्टरी भन्ने कुरा त हुँदैन, बट केही हदसम्म चाहिँ एउटा प्रोफिसियन्ट हुनु पऱ्यो है त। एउटा टेक्नोलोजी तपाईँलाई मजाले आउनु पऱ्यो है त। लाइक तपाईँले सकिन्छ है त, तपाईँले एनपिएमको प्याकेज युज गरेर पनि सकिन्छ। लाइक तपाईँलाई हेड ट्यागहरू हाल्नुपर्ने हुन्छ, त्यो हाल्न सकिन्छ है त। बट त्यस्तो गरिरहनु भन्दा पनि बेटर भनेको चाहिँ नेक्स्ट जेएस युज गरेको बेटर है त। साइबरको पनि हामी लाइक बिस्तारै ल्याउनुपर्छ है त। सुरुमा त्यो प्रोग्रामिङको सकौँ भने ल्याउनुपर्छ। लाइक तपाईँलाई सिक्नु पर्दाखेरि इजी भनेको चाहिँ भ्यू जेएस हुन्छ है त, त्यस्तो गाह्रो हुन्न है भ्यू जेएस। सबभन्दा इजी भनेको तपाईँको रियाक्ट भ्यू एङ्गुलरमा चाहिँ भ्यू नै सजिलो है त। मेरो पोइन्ट अफ भ्यूमा चाहिँ धेरैबाट मैले सुनेको पनि त्यही हो है त, भ्यू जेएसै सजिलो हुन्छ भन्ने सुनेको। फर्स्टमा तपाईँलाई त्यो ग्र्याब गर्न है त। करेन्ट मार्केटको निडमा लाइक सिक्नु पर्दा चाहिँ तपाईँले एङ्गुलर सिक्नु है त। यदि इजीबाट सिक्ने हो भने इजीको हिसाबमा तपाईँ भ्यू सिक्ने, बट मार्केटको निडमा सिक्ने हो भने चाहिँ एङ्गुलर सिक्नु है त। एङ्गुलर तपाईँको मार्केटमा छ है त। अरू फ्लटर र रियाक्ट नेटिभ सिक्दा कुन राम्रो? लाइक फ्लटरमा त तपाईँको लगभग जम्मै स्याचुरेटेड जस्तो हुन आँटिसक्यो। लाइक फ्लटर डेभलपर त जसले पनि फ्लटर प्रायः हानेकै हुन्छ है त। बट तपाईँ रियाक्ट नेटिभ गर्नु है। रियाक्ट नेटिभमा तपाईँको चाहिँ जस्तो त्यत्रो साह्रो त्यो मेन पावर छैन है त एप्लाई गर्ने भ्याकेन्सी खोल्दाखेरि। रियाक्ट नेटिभ ट्राई हान्नु। तपाईँलाई जाभा स्क्रिप्ट आउँछ भने त लाइक रियाक्ट नेटिभै बेस्ट अप्सन हुन्छ है त। जिएसले तपाईँको रियाक्ट पनि भयो, यता रियाक्ट नेटिभ पनि भयो है त। यता फ्लटर फेरि सुरुबाट सिकिरहनु भन्दा पनि त्यही जिएसको कुरा युज गरेर चाहिँ रियाक्ट नेटिभ गर्नु है त। सासको तपाईँको त्यो अफरमा छ है त, हाम्रो एनिभर्सरी अफरमा चाहिँ त्यो कोर्स हामीले दिएको थियो। एटेन्डेन्स हाम्रो कसरी हुन्छ? एटेन्डेन्स हाम्रो हुन्छ है त। लाइक मैले त्यो गरेर आउँछु यतापट्टि तपाईँको जस्तो यहाँनिर तपाईँको त्यो एटेन्डेन्स हाम्रो चाहिँ लाइक त्यस्तो गरिरहनै पर्दैन है त। लास्ट दिनसम्म को को यहाँ आउनुहुन्छ ट्याक्क त्यो थाहा पाइहालिन्छ है त। जस्तो एकचोटि सर हेर्ने बित्तिकै त्यो थाहा पाइहाल्छ, तपाईँको रेकर्डिङ भइरहेको हुन्छ नि त यो कुरा जम्मै स्क्रिनै। लास्ट दिनसम्म अनि को को हुनुहुन्छ त्यो थाहा पाइन्छ है त। रियाक्ट नेटिभको लागि एन्ड्रोइड स्टुडियो चाहिन्छ। लाइक रियाक्ट नेटिभको लागि भन्दा पनि तपाईँको त्यो रियाक्ट नेटिभ तपाईँले इमुलेटरमा गर्ने हो भने तपाईँको त्यो इमुलेटरको लागि चाहिँ चाहियो क्या एन्ड्रोइड स्टुडियो। बट होइन म फिजिकल्ली रियाक्ट नेटिभलाई रन गर्छु भन्ने लाग्छ भने चाहिँ चाहिएन है। रेकर्डिङ तपाईँको एकछिनमा एभाइलेबल हुन्छ है त। लाइक राति एकछिनमा लाइक क्लास सकेको तपाईँको आधी घन्टाभित्र हुन्छ है त यसको चाहिँ।
एङ्गुलरबाट लाराभेल पिएचपी गर्दा हुन्छ, बट त्योभन्दा तपाईँको कम्बो लाइक रियाक्टको कम्बो भनेको नोड जेएस भन्ने छ है त। एङ्गुलरमा चाहिँ तपाईँको प्रायः कम्पनीहरूमा चाहिँ डट नेट युज गरेको हुन्छ। यदि सकिन्छ भने त डट नेट सिक्नु है त, लाराभेलहरू भन्दा पनि एङ्गुलरको लागि चाहिँ। अरूको लागि हो भने चाहिँ लाराभेल सिक्दा भयो, बट एङ्गुलरकै लागि हो भने चाहिँ डट नेट गरेको राम्रो है त। नोड जेएस तपाईँको लाइक एक्सप्रेस युज गर्नु पऱ्यो। हामी यो कोर्समा एक्सप्रेस जेएस गर्छौँ है त फ्रेमवर्कमा, त्यो प्रायः हाम्रो है त। लाइक नोडै मात्र भन्ने कुरा त हामीले गरिँदैन है त, हामीले एक्चुअल एक्सप्रेस जेएस चाहिँ गर्छौँ है त। सर्टिफिकेसनको लागि मैले अघि भनिदिएको छ, तपाईँको एटेन्डेन्स हुनु पऱ्यो, अनि लास्टको प्रोजेक्ट एउटा दिन्छौँ त्यो गर्नु पऱ्यो है त। अनि दुईवटा सर्टिफिकेट पाउनुहुन्छ, एउटा कोड फर चेन्जबाट पाउनुहुन्छ अनि एउटा पाठशालाबाट पाउनुहुन्छ है त। अनि यदि लिङ्कडिनमा मेन्सन गर्नुभयो भने कोड फर चेन्जलाई पनि मेन्सन गरिदिनु है त। रियाक्ट जेएस तपाईँको वेबको लागि भयो है, रियाक्ट नेटिभ भनेको एपको लागि भयो है त। रियाक्टले तपाईँको वेब बन्छ, रियाक्ट नेटिभले एप बन्छ है त। रियाक्ट नेटिभको लाइक तपाईँले यदि जाभा स्क्रिप्टको कन्सेप्ट सोध्नु भएको हो भने चाहिँ जस्तो हामीले जाभा स्क्रिप्टको हिजो सकेको छ है त कोर्स, त्यो कोर्समा हामीलाई के के चाहिन्छ रियाक्ट नोड जेएस सिक्नलाई त्यो कुरा हामीले कभर गरेको छ, लाइक त्यो हेर्न सक्नुहुन्छ है त। हाम्रो युट्युबमा छ है त्यो कुराहरू, like variable, array, object, mainly त तपाईँको फङ्सन तपाईँले जान्नु परेको हुन्छ, एचओएफ लाइक म्याप रिड्युस भन्ने कुरा यिनीहरू जान्नुपर्छ है त, अरूभन्दा पनि मेन। त्यो कुराहरू छ र लाइक केही क्वेरी छ भने सोधौँ है त। रियाक्ट नेटिभको लागि तपाईँको रियाक्ट युज हुन्छ है त। तपाईँको 80% जति तपाईँको रियाक्टकै कोड हो, 20% भनेको चाहिँ हल्का अलिकति डिफ्रेन्ट हुन्छ है त कोडहरू। तपाईँलाई रियाक्ट नेटिभ गर्नु तपाईँलाई रियाक्ट आउनु पऱ्यो है त, अनि कम्प्लिट आउनु पऱ्यो तपाईँलाई बेसिक आउँदा भयो है। अनि रियाक्ट नेटिभको पनि हाम्रो कोर्स भइरहेछ है त। जिएसको 8 बजे हो है त आज प्रोजेक्ट हामी गर्छौँ। कन्टेक्स्ट तपाईँलाई सानो लाइक सानो कुरा म्यानेज गर्न मन छ भने एक दुईवटा पेजेस कम्पोनेन्ट मात्र हो भने चाहिँ कन्टेक्स्ट युज गर्दा भयो। बट तपाईँको लाइक प्रोजेक्ट एकदम ठुलो प्रोजेक्ट हुन्छ पछि जस्तो लाग्छ भने चाहिँ तपाईँले रिडक्समा स्विच गर्दा भयो है त। रिडक्स भन्दा पनि रिडक्स टुल किट गर्नु है त, त्यो बेटर छ, इजी पनि छ। ब्याकइन्डमा तपाईँले लाइक जे नि युज गर्दा भयो, फ्रन्ट इन्डमा रियाक्ट नेटिभ गर्नुभयो भने ब्याकइन्डमा लाराभेल नोड जे हान्दा नि हुन्छ, तपाईँको एउटै हुनुपर्छ भन्ने छैन। बट तपाईँलाई त्यो रियाक्ट नेटिभमा भनेको तपाईँको जेएस भइहाल्यो, तपाईँलाई जाभा स्क्रिप्ट आउँछ भने त ब्याकइन्ड पनि जाभा स्क्रिप्टै हान्दा बेटर है त, जुन भनेको नोड जेएस। तपाईँको जाभा स्क्रिप्ट एकदम भर्सटाइल छ है त, तपाईँलाई जेएस आउँछ भने फ्रन्ट इन्ड पनि गर्न मिल्यो, ब्याकइन्ड पनि गर्न मिल्यो, तपाईँको एप पनि बनाउन मिल्यो, एभ्री कुरा मिल्यो है त। तपाईँको as a back end developer तपाईँको नोड जेएस लाइक तपाईँको कम्पनीमा back end developer, front end developer भन्ने कुरा हुन्छ है त। लाइक त्यसको लागि तपाईँको चाहिँ एउटा ब्याक इन्ड डेभलपरको लागि चाहिँ तपाईँलाई नोड जेएस आउनु पऱ्यो है त, फ्रन्ट इन्ड आउनुपर्छ भन्ने छैन है।
सर, एकचोटि मेरो
हजुर भन्नु न।
सर, हजुरलाई मेसेज गरेको थिएँ नि कि त्यो सेटअप गरिदिनुलाई भएर आएन, के के एरर आएर।
ठिकै छ सर, हामी यो पछि हेरौँ न है त। अहिले त्यो एकछिन 5-10 मिनट हामी क्युएनए गरौँ अनि तपाईँलाई म पर्सनली बोलाउँछु है त।
हस्। हस् हस्। हस्।
त्यत्रो गर्छु लाइक त्यस्तो म्यानेज त्यस्तो लाइक रातिको टाइममा फ्री नै हुन्छ है त, दिउँसो चाहिँ म्यानेज गर्न सकिँदैन, लाइक दिउँसो कता कता हुन्छ, राति गर्नु पऱ्यो।
रियाक्ट नेटिभको तपाईँको नेपालभन्दा पनि बाहिर चाहिँ स्कोप छ कि धेरै रियाक्ट नेटिभको। अनि तपाईँको जति फ्लटरमा तपाईँको डेभलपर भेटिन्छ, रियाक्ट नेटिभको त्यति धेरै भेटिँदैन है त। सो रियाक्ट नेटिभमा तपाईँको मार्केट छ है। सो ठिकै छ, लाइक यो कुराहरू छ। अनि केही क्वारिजहरू भएमा चाहिँ लाइक ग्रुपमा छोडिदिँदा पनि भयो, मलाई सोद्धा पनि भयो त। अनि हाम्रो वाट्सएपमा तपाईँको डिपी सपोर्ट भन्ने ग्रुप छ, तपाईँले त्यहाँ पनि सोद्धा भयो है त। तपाईँलाई केही इरर आएमा, केही बगहरू आएमा चाहिँ तपाईँले आफ्नो ग्रुपमा पनि सोद्धा भयो, मलाई पनि सोद्धा भयो। नभए हाम्रो डिपी सपोर्ट भन्ने ग्रुप छ, त्यहाँ पनि सोद्धा भयो है त, एनी टाइम सोद्धा भइहाल्छ। त्यो कुरा छ। अनि भोलि आउँदा फेरि तपाईँकोमा चाहिँ नोड जेएस इन्स्टलेसन गर्नु, म त्यो बारे लाइक क्लासमा पनि भनिदिन्छु, बट एकचोटि ट्राई गर्नु है त तपाईँ एकचोटि, एकदम सजिलो छ। अनि भिएस कोड हालेर आउनु है त, लाइक अलरेडी होला भिएस कोड, यदि छैन भने चाहिँ भिएस कोड पनि हालेर आउनु है त। र यो कुरा छ। र लाइक आज हामी यति नै गरौँ होला। अनि कृष्ण सरलाई म मिटमा बोलाउँछु है त सर, त्यो हाम्रो त्यो हेर्नुपर्छ। ठिकै छ, यति गरौँ। सबैलाई गुड नाइट, टेक केयर है त।